केही पनि बढ्दैन।
के बढ्थ्यो त नि, के बढ्थ्यो त नि? 800बाट 1600 पुगी 1800 पुगेको जिआइएलबी आहा हेर्ने होइन। अनि हुन त बसा भिएलबिएस नि भन्न सक्छु मैले, तर अहिले जुन जुन अप्सन आएको त्यही त्यहीको कुरो गरेँ मैले।
होइन, भिएलबिएस चाहिँ अलिकति अझै बेला भएको छैन, त्यसमा अलिकति धेरै त्यो संस्थाले त ल्याएछ तर धेरै रिटेलर बाठा भएको छन् कि चाहिने भन्दा बेसी, त्यो अलिक बेला भएको छैन।
अलि बेला भएको छैन मात्रै हो, मैले कुनै दिन भनौँला त्यसमा। भनेपछि हामीसँग छ क्या छ भए पनि हामी त्यसरी चाहिँ अब हामीले पनि बुझियो, बुझ्दै आउने हो कुरो। अब छन् त मसँग भिएलबिएस पनि छ, तर
उहाँ अरुण दाजुले कुरा जोड्न खोज्नु भएको चाहिँ माथिल्लो रेन्जको भन्दा पनि प्रधान गुरु उहाँले चाहिँ छिमेक निर्धन डिप्रोक्सहरू चाहिँ त्यति साह्रो हल्लिन खोज्दा छैन र त्यो उहाँलाई चाहिँ अलिकति यो बढ्छ त्यति साह्रो चप्पर फाड्के यसले चाहिँ धेरै रिटर्न दिन सक्छ भन्ने कुरा।
पैसा कमाउने, पैसा छोटो समय पैसा कमाउने भए निर्धन उत्थान, लङ टर्म गर्ने भए छिमेक, के को क्याङ क्याङ। यसमा कुनै रकेट साइन्स लाउनै पर्दैन।
उहाँले चाहिँ
दीर्घकालीन, चरम दीर्घकालीन लगानी गर्ने भए छिमेकमा गर्ने, केहीको म एक आध वर्ष कुर्छु भन्ने भने त्यही निर्धन यानि के जातिमा गर्ने निर्धन उत्थान।
अब यसो गरौँ, त्यसो अब हाइड्रो भित्र पनि जाउँ। अब चिलिमेका सिस्टर कम्पनीहरू मध्ये एउटा रोज्नु पर्ने भए प्रधान गुरु मध्ये भोटेकोशी, रसुवागढी, सानजेन, यो तिनवटामा
अब कस्तो गाह्रो प्रश्न भयो त्यो त, यो त अचम्मै गाह्रो भयो।
पास गर्न पाइन्छ गुरु?
होइन, अब पास चाहिँ नगरौँ, मध्यको भटेपछि एक नम्बर भनिदिन्छु, भनिदिनु पर्छ कि जस्तो पनि लाग्छ, तर पनि आँटा आएन। भयो भयो ल, पासै भयो ल यसमा चाहिँ।
यो अलिक गाह्रै भयो जस्तो छ। अब तल्लो रेन्जमा चाहिँ तपाईँको अब अपी, एकेपिएल, एएचपिसी यो तिनवटा मध्ये चाहिँ
अब एकेपिएल अब भाउजूको पर्यो, अपी अर्कैको पर्यो, सालोको के भने जस्तो अपी भनिदिउँ न यसलाई त,
कमेन्टमा सुलभ आचार्य सरले चाहिँ आरएसपिएल भन्नुभयो, त्यो तिनवटा मध्ये चाहिँ अपी भन्नुभयो उहाँले।
अपी नै भन्ने मैले नि।
अब अशोक सरले चाहिँ मध्ये भोटेकोशी फ्रम भोलिबाटै मध्ये भोटेकोशी भनेर चाहिँ उहाँले चाहिँ कुरा गरिसक्नु भएको छ।
मैले चाहिँ कन्फ्युज भएँ, म चाहिँ आरएसपी, त्यो आरएसपिएल अनि आर के जाति त्यो तिनवटा रसुवागढी मध्य भोटेकोशी र चाहिँ सानजेनमा चाहिँ म अहिले केही नि भन्दिनँ।
तपाईँको यो तिनवटा मध्ये चाहिँ जुन सस्तो छ त्यही उठाउने भनेर बुझ्नु पऱ्यो, मैले त्यसरी बुझेँ प्रधान गुरु।
त्यसरी बुझ्दा नि हुन्छ, त्यसरी बुझ्नुभयो भने चाहिँ स्वास्थ्यको लागि फाइदा हुन्छ।
मैले चाहिँ तिनवटा कम्पनी मध्ये जुन सस्तो प्राइस जुन सस्तामा पाइन्छ त्यही उठाउँदा बेटर हुन्छ भनेर बुझेँ। अब सानजेन पनि अब माथि नै स्टप लस गरेको तल 330 तिर आएको देख्छु, यसलाई पनि मैले पनि वाचलिस्टमा राखेको छु राख्न चाहिँ ठिकै छ। अब उता तमोरको उता एसएसपिसीको नि सिस्टर कम्पनीतिर जाउँ न भन्ने कुरा आयो। अब
तमरै ठिक लाग्छ मलाई पनि एक हिसाबले भन्दाखेरि चाहिँ फेरि
त्यही त तमोरले फेरि फुल फेसमा बिजुली बालिरहेको छ अरे भन्ने कुरा आएछ है, फुल फेसमा बिजुली बालिरहेको छ अरे तमोरले चाहिँ। तमोर चाहिँ तपाईँको सानिमाको एकदम best, one of the best project नै हो भन्ने कुरा आइरहेछ।
त्यो पाथर पहाड भन्नेको चाहिँ यसपालि चाहिँ बगाएन भनेदेखि, अबबाट बगाएन प्रकृतिले भनेदेखि चाहिँ त्यो पाथर पहाड ठिक छ है साथी।
पिपिसिएल भन्नुभयो होइन, कमेन्ट पनि गरिसक्यो ठ्याक्कै, हजुर पनि बोल्नु उता कमेन्ट पनि आउनु भएछ सम्राट सरको।
ल यसमा चाहिँ त्यही सबैको मनमा अड्केको कुरो चाहिँ कसैले भने भनेनन् भन्ने कुरो अलग्गै रह्यो, सबैको मनमा अड्केको कुरो त्यो थियो।
ल होल्ड।
फेरि सधैँ बगाइरहने भयो क्या, लगातार 2 वर्ष बगायो, तेस्रो वर्ष पनि बगाउँछ कि भन्ने मान्छेलाई चिन्ता परे हो। यदि अब 5-7 वर्ष बगाएन भनेदेखि त यसैमा आउँछ।
अब अस्ति असोजको बाढी त अब डेन्जरै थियो, त्यसमा प्रभाव पर्नु अरूलाई पनि प्रभाव परेको हो होइन, तर त्योभन्दा अगाडि अगाडि वर्षमा पनि सानतिनो बर्खामा पनि बगाउने भएर चाहिँ मान्छे अलिकति त्रसित भएको कि जस्तो लाग्छ प्रधान गुरु।
एक्ज्याक्टली।
अनि तमोर होल्ड कि सेल भन्नुभयो भनेर भन्नुभएको छ, उहाँले चाहिँ होल्ड कि सेल भन्नुभएको होइन कि उहाँले चाहिँ दीर्घकाललाई राख्ने हो भने तमोर चाहिँ राम्रो प्रोजेक्ट हो भन्ने कुरा गर्नुभयो कि यस्तो माने मैले त्यही होइन गुरु?
तमरको अहिलेको मूल्य अनुसार 500 छ होइन त,
हो।
अहिले तमोर चाहिँ महँगो हो, यो 500
त्यसलाई अब एउटा स्विङ हेरौँ न, अलिक राख दीर्घकाललाई चाहिँ महँगो हो कि भन्ने कुरो त्यति हो त्यो।
इन्भेस्टको लागि धेरै महँगो हो यो।
अब होइन कमाउँछु सर्ट टर्ममा भन्दाखेरि 700 नि भोलि अब भनौँ न 10 एक महिना नि पुगिदिन सक्छ, त्यो अलग कुरो भयो। तर लगानी इन्भेस्ट गर्नेको हिसाबले चाहिँ अहिले कुरौँ न त, के फरक पऱ्यो त। टिपिसी पनि के अरे छ नि टी अर्को
टिपिसी, एसपिसी, एमकेजेसी।
होइन, अर्को पनि थियो क्या एउटा के भन्ने थियो क्या, तङ्गर भयो अनि त्यस्तै त्यस्तै अर्को नाम थियो।
युएलएससी के छ सर?
ए टिबिसिएल, तपाईँले त्रिशुली भन्नुभयो, टिबिसिएल भन्नुभयो,
युएलएससी यो लङ टर्मको लागि
ए टिभिसिएल र
टिएसएसएल होला, थ्री स्टार भन्नुभयो होला उहाँले।
थ्री स्टार होइन, उहाँले टिबिसिएल भन्नुहोस् होला। त्रिशुलीले त बिजुली अहिले झट्टै बाल्ला जस्तो छैन गुरु।
बाल्दैन बाल्दैन बाल्दैन, त्यो टिभिसिएलको त
त्यो अप्पल रे के छ सर? अप्पल रे
यो 400का 400बाट भर 600तिर पुगेका बिस्तारै करेक्सन आइरहेछन्। सबै रेन्जमा त ठिकै छ त्यो रेन्जका हाइड्रोहरू त।
त्यो भन्दा पनि त्यसको विद्युत प्रसारण कहिले हुने हो?
त्यस्तो त हेर्नै पर्छ सरकार। अब 90 93वटा हाइड्रो छ। अब अहिले सोनाम हाइड्रो नाम लिएका जति बजारमा चाहिँ यसो हल्ला हल्ला हुने कम्पनी पऱ्यो। अब नियाजी पावरको पनि अब कुरो बुझिहाल्नु भयो, हाम्रो एसपिपिएल पनि कुरो बुझिहाल्नु भयो। यसमा धेरै बोलेर कामै छैन।
अहिलेको एकदमै हट स्टकहरू तिनवटा नाम लिन्छु है त म गुरु। अहिले मान्छेहरूले धेरैले तपाईँको यो चाहिँ एकुमुलेसनमा पक्कै पनि एकुमुलेसनमा छ, प्राइस घटिरहेको छैन, प्लेयरहरूले चाहिँ तपाईँ पोको पारिसकेका छन् भन्ने तिनवटा कम्पनी देखाएको छु मैले चाहिँ। एउटा तपाईँको आउँछ वरुण, 2 नम्बरमा राधी, 3 नम्बरमा तपाईँको युएमआरएच। यो तिनवटा मध्ये चाहिँ हजुरले कुन रोज्नुहुन्छ? अब प्राइस चाहिँ अलिकति माथि नै छ।
राधी, तिमीले राधी भन्ने चाहिँ
तिनवटा कम्पनी चाहिँ अलिकति मान्छेले चाहिँ अलिक बढी एकुमुलेसन भएको हो कि भनिरहेछन् है। राधी, युएमआरएच र राधी, युएमआरएच र अर्को के भने मैले वरुण, यो तिनवटा कम्पनी
वरुण
मलाई मन पर्यो युएमआरएस मन पर्यो सर मलाई।
चाहिँ हो है।
मलाई चाहिँ राधी ठिक लाग्छ। अनि यो मारे के अरे वरुण मन परेर भन्नुको साटो त एएचपिसी किने भइगयो नि त भन्ने चाहिँ मेरो तर्क छ है साथीहरू।
सोनाम सर, रुरु कस्तो छ भनेर सोध्नुभयो पो गुरु?
रुरु पनि केही केही खेलाडीहरू जम्मा गर्दै हुनुहुन्छ। अब सर्ट टर्मको लागि हो भने चाहिँ यसले पनि एउटा स्विङमा चाहिँ हाइड्रोमा स्विङ आउँदाखेरि यसले चाहिँ राम्रै 15-20% को नाफा सजिलै दिन्छ भन्छु मैले। अब बढी दिने कुरो त तपाईँलाई फाइदै भइगयो, न्यूनतम भन्दाखेरि चाहिँ 15-20% दिन्छ भनिदिन्छु
ल, अब 1000 माथि कुदिएका कम्पनीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ हाइड्रोमा?
म। होइन, हाइड्रोमा 1000 माथिको म हेर्दै हेर्दैन।
1000 माथि लक्ष्मी सरले भन्नुभयो कि अलिक म अलिकति झुकिएँ। 1000 माथि हाइड्रो पुग्यो भन्दा चाहिँ बरु त्यसलाई सिफ्टिङ गरेर बरु 1000 तलका माइक्रो फाइनेन्सहरू किन्दा बेटर हुन्छ भन्ने कुरा सुनेको छु मैले, कसले भन्नुभयो?
1000 मैले चाहिँ के गर्छु भने 1000 माथि मेरो कुनै हाइड्रो पुग्यो भने म त्यसलाई बेचेर एकेपिएल बरु म एकेपिएल किन्छु।
हजुरले अलिक बढी किता नै आउने, राम्रो हाइड्रो पनि पाइने होइन? हो
भने दिन बेच्न नि पाउने, स्टप लस गर्दाखेरि पनि ग्राहक पाइरहने
हो। अब एसपिडिएल कि युएमएचएल भनेर चाहिँ आयो। यो युएमएचएल चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै टफ क्वेसन
हो। म एसपिडिएल भन्छु, एसपिडिएल भन्छु म चाहिँ।
एसपिडिएल भन्नुभयो है। मान्छे ट्रेडरहरूले चाहिँ युएमएचएलमा 62ले किनेको छ, जबसम्म बेच्दैन हामी राख्छौँ भनेर लागि परेको रहेछन्। कमेन्ट यो मलाई कमेन्ट हिजो अस्तिबाट आएको आएको थियो युएमएचएलको बारेमा चाहिँ है। एसपिडिएल is the best भनेर अशोक सरले पनि जोड दिनुभएको छ है उहाँले पनि। ल, दुईवटा सरहरूको कुरा आयो एसपिडिएल भनेर। अनि लक्ष्मी सरले पनि एसपिडिएललाई नै जोड गरेको मैले कुरा सुनिरहेको छु है।
अब त्यो त मान्छेले त्यो त अलिकति यसो रिपोर्ट सिपोर्ट पढ्ने मान्छेले अब मूल्य चाहिँ कसको बढी जान्छ भनेर सोध्नु भयो, म उत्तर दिन्न थिएँ। रोज्दाखेरि त मैले एसपिडिएल भन्नुपर्छ
हो, प्राइस वाइज र तपाईँको अरू कुराहरू रिपोर्ट केलाउँदाखेरि एसपिडिएलले जित्यो हरेक कुरामा।
हरेक कुरा। अब मैले फन्डामेन्टल सोधेँ भने भएर मात्र मैले भनिदिएँ होला।
ल हो, एकेपिएल राम्रो हो र त्यसो भए मेरो 170मा किनेको कम्पनी पऱ्यो सुनामजी भन्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
तपाईँलाई बम्पर प्राइस उपहार दिन्छु
अब 1.5-2 वर्षदेखि तपाईँको होल्डिङ गरिसकेपछि तपाईँले 20-40% पनि कमाउनु भने सेयर बजारमा बसेको के अर्थ लाग्यो त होइन?
मैले त भनिदिइरहेको छु। अस्तिको सेयर बजार अस्तिको स्विङमा चाहिँ तपाईँ सेयर बजारमा सब बेचेर भाग्नुहोस् भन्ने थिएँ एकजना साथीलाई ल।
अनि मैले त अर्को पनि भन्दैछु गुरु, अब जुन तरिकाको अहिले मान्छेले विकास ब्याङ्कमा लो क्याप विकास ब्याङ्कमा अहिलेसम्म मान्छे फसेका चाहिँ छैनन् है, अहिलेसम्म फसेका चाहिँ छैनन्, किनकि मूल्य माथि उहाँले चाहिँ दिपेन दाजुले मूल्य अहिलेसम्म माथि नै राखिदिनु भएको छ। र कसैले पनि तपाईँको ट्रेडिङ गरेर त्यहाँ चाहिँ पैसा गुमाइरहेछन् भने चाहिँ त्यो मान्छे चाहिँ सेयर हुन्छ हेर्नुहोस्, त्यहाँ पनि पैसा गुमाएछन् भने चाहिँ त्यस्तो मूल्य जहाँ
तर हिजोको घटनाक्रमलाई आधार मान्ने हो भने चाहिँ टोपी लाउन पनि तयार भएर बसिरहनुहोस्।
त्यो त हो, रिस्क उहाँले बुझ्नु भएको छ। अब यति हामीले जुन तरिकाको सोसियल मिडियामा हामीले यसरी हामीले क्लब हाउसमा आएर पनि हजुर गुरुहरूले पनि शिक्षा दिन खोजिरहनु भएकै छ, त्यहाँ अलिक गाह्रो छ ट्रेडिङ गर्न, धेरै चनाखो हुनुपर्छ भन्ने हजुरले पनि सिकाइरहनु भएकै छ। सोसियल मिडिया जताततै फेसबुकतिर पनि त्यो अवेरनेस प्रोग्रामहरू छँदैछ। अब त्यो हुँदा हुँदै पनि अब उहाँले चाहिँ रिस्क लिन चाहने मान्छेहरू मात्रै जाने हो नि त त्यहाँ त। त्यो त अब उहाँले बुझ्नु भएको छ जोखिम कतिको छ, मैले सक्छु कि सक्दिनँ खेल्न, जबकि खेलाडीले नै 5%ले मात्र कमाउनुहुन्छ है भनेर उहाँले सिधै भनिदिनु भएको छ नि, ओपनै भनिदिनु भएको छ, यसमा के लुकाउनु भएको छैन, यसमा खेल मैले खेलाउँछु 5%ले मात्र कमाउनुहुन्छ, ल हजुर रेडी हुनुहुन्छ नि आउनुहोस् भनेर भनिदिनु भएको छ सिधै उहाँले त।
त्यसमा चाहिँ मलाई एकदम उहाँको समर्थन हो त्यसमा चाहिँ।
उहाँले त सिधै भनिदिनु भएको छ नि, सबैले पैसा कमाउनुहुन्न, 5%देखि उहाँ 3% भन्नुभएको छ, 3%देखि 5% मात्र कमाउनुहुन्छ, हजुरले सक्नु सक्नुहुन्न अब आफ्नो कुरा हो भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ ओपनली। त्यसमा चाहिँ अब भोलि बिहान अब त्यो रोइलो त त्यस्तो सुरु हुन भइहाल्छ। सास किनेर बस्नेले पैसा कमाउला त गुरु भनेर क्वेसन आयो।
होइन, साहसको चाहिँ अब उसले अब त्यो बुढी गण्डकीमा पनि त्यो 400 मेगावाटमा लगानी गर्छु भनेर चाहिँ एउटा प्रपोजल तयार पारे। अब त्यो पास भयो भनेदेखि यसको मूल्य बढ्दैन भन्नुहुन्न, बढ्छ।
अब मैले त हाइड्रोको राजा अब साहसै यो बुललाई भनेर मैले तोकिदिएँ पर्यटन गुरु, के गरेँ कुन्नि, मैले त साहस नै रोजिदिएँ मैले।
त्यो 100%, यसले 100% के अरे राइट दिने भनेर हल्ला हल्ला गरिसक्यो अरे होइन।
हजुर हजुर।
अनि त्यो पैसा चाहिँ लगेर म बुढी गण्डकीको माथिल्लो बुढी गण्डकीमा 400 मेगावाटमा लगानी गर्छु के भने। त्यो चिलिमेको पनि छ त्यहाँ एउटा प्रोजेक्ट, सासको पनि छ त्यहाँ प्रोजेक्ट, अर्को 1200 मेगावाटको पनि प्रोजेक्ट छ। अब होला तपाईँलाई मैले कसरी चाहिँ गलत भन्ने, यदि त्यो प्रोजेक्टको चाहिँ एउटा कुनै
यस्तो मैले सिम्पल लोजिक के लगाएको भन्दाखेरि गुरु, सिम्पल लोजिक मैले के लगाएँ भन्दा, किनकि अब हामीले त तपाईँको एउटा कालखण्डमा हामीले जसरी पनि तपाईँको प्रोफिट त हामीले रियलाइज गर्ने नै हो, बेचेर हुन्छ कि कसरी हुन्छ होइन, अनि डिभिडेन्ड मार्फत हुन्छ कि बेचेर हुन्छ, हामीले त्यो प्रोफिट त रियलाइज गर्ने नै हो एउटा बिन्दुमा गएर। अनि त्यस्तो हुँदै गर्दाखेरि अब यो राइट त तपाईँको ढिलो चाँडो ल्याउँछ नै साहस यो बुलभरिको फेजमा त। अनि 500मा किनेर भोलि बिहान तपाईँको धेरै क्यापिटल गेन नभए पनि 100 राइट खाएर पनि 500 त होला नि त यो हाइड्रोको मूल्य भन्ने मेरो अनुमान हो कि।
होइन, चिलिमेको पनि अहिले 6-7 अरब कति भयो पुँजी, अब त्यसले त वार्षिक 10% दिन त्यसलाई चाहिँ आइतबार छैन, 10-10% क्यास दिन त अहिले पनि सक्छ।
राइट साइड 50। हजुर।
70-80 करोड रुपियाँ त्यसको वार्षिक फिक्स आम्दानी छ। अब अरू चिली त्यसको त्यो सानजेन रसुवागढी मध्य भोटेकोशीको लगानी बिर्सिने हो भने पनि यही पुँजीमा पनि उसले वार्षिक 10% जहिले पनि दिन सक्छ। जस्तै विषम परिस्थितिमा पनि चिलिमे हाइड्रोले चाहिँ 10% दिनलाई कुनै पनि गाह्रो छैन। तर साहसको त्यो अवस्था छ भन्दाखेरि अब के हुन्छ हेरौँ न त भन्ने कुरो हो। त्यस अर्थमा अब हामी चाहिँ बढी रिस्क नलिने भन्दाखेरि चाहिँ चिलिमे र साहसको मूल्य नि त्यतै त्यतै कता कता छ। फन्डामेन्टल भन्नुहुन्छ भने अहिले हामीलाई चाहिँ चिलिमे लिँदाखेरि सेफ हुन्छ कि क्या हो भनेर चाहिँ भनिदिनुपर्छ एकदमै।
अब यस्तो के
दाजुहरू, पानी पर्यो, हाइड्रो बढ।
तपाईँको हामीले चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ बुल र नदेखेको हाइड्रोले चाहिँ अलिकति धेरै प्रोबाबिलिटी बढी हुन्छ भन्दै गर्दाखेरि चाहिँ
हो, त्यो छ। त्यसको अरू अरू कारणहरू तपाईँको त्यो गर्दाखेरि चाहिँ पहिलोपल्ट यो बुल रन नदेखेको हाइड्रोहरू चाहिँ बढ्छ भन्ने कुरा त म पनि मान्छु। हाइड्रो मात्रै होइन, हरेक कम्पनी चाहिँ हजुर।
सासभन्दा जिबिएल ठिक दिएछु है मैले, बेस्ट। अब लकिङ खुलेर 300तिर इन्ट्री लियो भने, 300तिर इन्ट्री पायो भने।
जिबिएल चाहिँ तपाईँको जिबिएलको कुरो त्यही छ। जिबिएल चाहिँ लकिङ खुल्ने बेलामा कहाँ हामीले चाहिँ एउटा बेस लाइन जहाँ बनाउँछ लकिङ खुलिसकेपछि त्यतिखेर लिँदाखेरि चाहिँ त्यसले पनि जित्न सक्छ भन्ने त हामीले अस्ति छलफल गरिसकेको छौँ त्यो त।
त्यसको कुरो चाहिँ त्यो एउटा चाहिँ कति मेगावाटको चाहिँ त्यही मिस्त्री खोला जलविद्युतको बेच्ने हो त्यसले। त्यो तपाईँहरू चाहिँ कोही मुक्तिनाथ जानुभयो भने बाटोमा देखिन्छ त्यो मिस्त्री खोलो,
अब माउन्टेनको चाहिँ
त्यो माउन्टेनको
त्यहाँको लोकल बासिन्दाले चाहिँ अब यहाँ नगरौँ, यसले चाहिँ हाम्रो तातो पानी पनि बिगारे माथिको के के भनेर चाहिँ प्रोजेक्टै रोकेर राख्दा रहेछ होइन। अनि
होइन, त्यस्तो छ
त्यस्तो रह्यो, मैले त्यो अन्सु इन्भेस्टमा पढ्दा त्यस्तै पढाएँ हो कि जस्तो माने मैले अलिकति।
होइन। त्यो मिस्त्री खोला भने अर्कैतिरबाट आयो, तातो पानी भने अर्कैतिरबाट आयो, कसरी बिचोर फेरि त्यो चाहिँ
अनि रेभिन्यू अनि त्यहाँ त्यस्तै लेखेको छ। अब त्यो अनि त्यसपछि प्रोजेक्ट रोकेको छ र रेभिन्यू पनि तपाईँको पहिलाभन्दा घट्दै आएको रहेछ 2-3 वर्षदेखि नै होइन,
माउन्टेनको के अरे मिस्त्री खोला त।
अलिक घट्दै आएको छ भन्ने कुरो आयो र ठिकै छ। अब कुरो त्यही नै हो। अनि पछि लाइफमा त पर्यटन गुरुले सुन्नुभएकै होला, मैले चाहिँ लाइफमा चाहिँ नेसनल लाइफलाई नै राजा घोषणा गरिदिएँ प्रकाश सरकै अगाडि है, उहाँले एलआइसिएन भन्दै गर्दाखेरि। अब नेसनल लाइफ चाहिँ हो राजा भनेर चाहिँ
नेपाल लाइफ होला बरु, नेपाल 8 अरब पुँजी पुगेपछि त नेपाल लाइफ हो।
त्यो पुग्दै गर्दा त हो
हिजोसँग एसएनएलआई भन्ने सिएलआई भन्ने दिनदिनै चेन्ज हुन्छ र यो राजा।
होइन, नयाँमा चाहिँ रिलायबल सन लाइफ हो, त्यसमा दुई मात्रै छैन।
हो, दुई त मात्रै छैन।
राजाको हिसाबले हो, राजाको हिसाबले। क्यापिटल गेनको हिसाबले त तपाईँको सबै गुरुले भन्नुभएकै छ त, बुल रन नदिएको चारवटा कम्पनीले चाहिँ अलिक बढी पर्फर्मेन्स गर्छन् कि क्यापिटल गेनमा भन्ने कुरो त सबैले गर्नुभएकै छ त। हामीले चाहिँ तपाईँको यहाँ चाहिँ राजाको कुरा गरे हो कि, जो चाहिँ अलिकति राजा चाहिँ राख्न मन लाग्छ मलाई चाहिँ। हरेक सेक्टरको तपाईँको राजा चाहियो भन्ने मान्छेलाई चाहिँ मेरो राजा चाहिँ नेसनल लाइफ हो भन्ने कुरा गरेँ क्या मैले, कुरो त्यस्तो हो।
अब बुल आउनु अगाडि नै सबै इन्सुरेन्स के अरे लाइफ इन्सुरेन्सको 8 अरब पुँजी पुग्यो भने चाहिँ के अरे 5 अरब पुँजी पुग्यो भनेपछि चाहिँ एनएलआइसी नै राजा हुन्छ।
तर बुल रन त तपाईँको त्यो चाहिँ अलिक बढी तपाईँको पुराना कम्पनीहरू एनएलआइसी, नेसनलहरू चाहिँ तपाईँको, अनि एलआइसिएनहरू, एलआइसिएन त बरु भने यो पुरानो लाइफहरू चाहिँ तपाईँको धेरै म्युचुअल फन्ड र संस्थागत लगानीकर्ताले तपाईँको होल्ड गरेको भएर चाहिँ खेलाडीको अलिकति व्यक्तिगतको हातमा धेरै किता छैन कि जस्तो मान्छु म। त्यो भएको हिसाबले मात्र म चाहिँ अलिक क्यापिटल गेनलाई नै रुचाउने भएको भएर हो। ठिकै छ। खै त मान्छेहरूको क्वेसन सेसन हरायो, मान्छेको सबै क्वेसन एड्रेस भएको हो त? तल बस्ने लिसनर प्यानलमा बस्ने सर म्यामहरूको चाहिँ क्वेसन एड्रेस भएको हो त मोटामोटी? के हो कुरो? ल क्वेसन आएको रहेछ, 60 किलो सुन रे नाम चाहिँ है, 60 किलो सुन पर्तन गुरु भनेर चाहिँ उहाँले चाहिँ हजुरलाई नै सोध्नु भएको छ। For mid high cap development bank, Mahalakshmi, Garima, Muktinath, fundamental होइन क्यापिटल गेन के होला भनेर सोध्नु भएको छ। महालक्ष्मी, गरिमा र मुक्तिनाथ।
महालक्ष्मी त अस्ति नराम्रो टोपी लगाइदियो नि त होइन धेरैलाई।
अलिकति ट्रेडिङ गरे मान्छेले भनौँ न, ट्रेडिङ
महालक्ष्मी अघिल्लो बुलमै राम्रो पर्फर्मेन्स देखाएको भएर अब लङ टर्मलाई भने त अब मुक्तिनाथै भन्नुपर्छ।
धेरै धेरै म्युचुअल फन्डको पोर्टफोलियोमा चाहिँ गरिमालाई रुचाएको देखाएको छु मैले पछिल्लो समय। अलिक गरिमालाई चाहिँ अलिक बढी फोकस गरेर देख्छु मैले चाहिँ।
त्यो गरिमा भनेर चाहिँ कस्तो खाले ब्याङ्क हो भनेर राष्ट्रिय स्तर के भने
हो जस्तो लाग्छ अरे गुरु मलाई त, के हो गुरु?
ए हो के अरे? कता कताको के हो?
अब महालक्ष्मीलाई पनि तपाईँ 10-20 रुपियाँ तल आएको होला, त्यसलाई चाहिँ मैले सामान्य ट्रेडिङमा लिएको छु।
मलाई गरिमा थाहा
यसमा त तपाईँको के टोपीलाई भन्ने र त 10-20 रुपियाँ त सबै कम्पनी झरेकै छन् होइन। अब बरु साइन जस्तो 600बाट सिधै 400 कमसेकम त्यति त भएको छैन। मान्छेहरू यतिको 10-20 रुपियाँ मार्केटै खस्दाखेरि 10% लस त सबै स्टकमा छँदैछ होइन।
480-90 कति पुगेको थियो होइन अस्ति?
त्यतिखेर मान्छेहरू कमैले किने गुरु, तलै बेच्नु भएको छ उहाँले पनि धेरै मान्छेलाई घाटा त्यसरी घाटा हुने गरी दिनुभएको छैन, तलै दिनुभएको छ, तलै दिनुभएको छ। मान्छेले चाहिँ अब यो समयमा अब महालक्ष्मीमा चाहिँ टोपी नभन्ने, टोपी चाहिँ होइन जस्तो लाग्छ उहाँले चाहिँ।
त्यसो भए महालक्ष्मी नै भन्नुपर्छ नि त अब त पैसा कमाउने हिसाबले त
अब त्यति अब मार्केटै घटे अनुसार त 10% 8% त मान्छेले होल्ड गरिहाल्छ नि, सबैमा लस छ नि मोटामोटी।
लगानी गर्ने हिसाबले चाहिँ मुक्तिनाथ राजा राजा चाहिँ धेरै यसमा रकेट साइन्सै छैन,
ठिकै छ, ल ठिक छ। अब यो कम्पनी मैले यतिमा किनेको थिएँ, के गर्ने होला भन्ने क्वेसनको एन्सर चाहिँ उहाँले दिनु न जस्तो लाग्छ मलाई। त्यस्तो क्वेसन चाहिँ कम्पेरिटिभ क्वेसन गर्नुहुन्छ भने चाहिँ आइजिआईको बारेमा त पहिचान गुरुलाई भनिसक्नु भएको छ, आइजिआई ठिकै छ तर म चाहिँ एचइआई प्रिफर गर्छु भनेर त उहाँले अघि नै भनिसक्नु भयो त। त्यही गुरु।
कुरै त्यही हो नि, स्पष्ट कुरै त्यही हो।
ल यो चाहिँ अब आजलाई अब औँला पनि गल्यो जस्तो छ, कमेन्ट आउन छोड्यो है।
यो चाहिँ ऱ्यापिड फायर भएर ऱ्यापिड फायर उत्तर दिया हो। यसको व्याख्यात्मक टिप्पणी खोज्नुहुन्छ भने चाहिँ कुनै बेला उपयुक्त समयमा हामी डायरीमा
तपाईँको आजको ऱ्यापिड फायर मध्ये चाहिँ तपाईँलाई चाहिँ कुनै कम्पनीमा चाहिँ यो किन चुज गर्नु, यही कम्पनी चाहिँ किन चुज गर्नुभयो भन्ने खालको हजुरलाई जिज्ञासा छ भने चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुन्छ, अब त्यसमा छलफल गर्न सकिन्छ।
आज चाहिँ अब म यहाँ डायरी पल्टाएर बस्न भ्याउँदिनँ, अब भोलि पर्सि कुनै दिन गफ गरौँला त्यो।
ल ल अब तमर भन्नुभएको छ, तमरको त मैले बुझेअनुसार चाहिँ अब प्रोजेक्ट ठुलो छ हेर्नुहोस्, 70 73 74 कति मेगावाटको छ। अब फुल फेजमा चलेको छ अरे भन्ने सुने अब मैले हेर्नुहोस्। अब बिजुली बालेकै छ, अब कम्पनी प्रमोटरहरू राम्रा छन् हेर्नुहोस्। भोलि बिहान लकिङ खुल्दा पनि तपाईँको मलाई बेच्छन् जस्तो लाग्दैन सेयरहरू है, त्यति साह्रो बाढी आउँछ जस्तो लाग्दैन सप्लाईको पनि। अनि धेरै तपाईँको फन्डामेन्टल्स हेर्ने सर म्यामहरूले पनि चाहिँ तपाईँको धेरै तमोरलाई नै जोड गरिरहनु भएको छ है, तमोरलाई नै जोड गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ मैले अस्ति पनि भने, मैले यो 5वटा कम्पनी सानिमा, चिलिमे, माउन्टेन, ग्रिन भेन्चर र साहसमा चाहिँ किन साहस रोजेँ भन्दाखेरि चाहिँ एउटा कुरा राइटको फन्डा हेर्नुहोस्, तपाईँलाई सिम्पल लोजिक मेरो त्यही नै हो। अब 500मा किनेको सेयर तपाईँको ढिलो चाँडो 1:1 राइट आउँछ नै, अनि राइट पचाएर अब कुनै पनि हाइट हो बुलको रनमा 500 त पुग्छ नै। अब अघिल्लो बुलमा देखेकै हो, जस्ता झन्डीलाल पनि देखेकै हो, साहस चाहिँ 500 बेच्न पाइन्छ होला राइट खाइछ नि भन्ने चाहिँ मेरो सिम्पल लोजिक मात्रै हो, एउटा फर्स्ट लोजिक चाहिँ। दोस्रो लोजिक चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ साहस चाहिँ तपाईँको बियरिस बजार हुँदै गर्दा पनि र तपाईँको लकिङ खोल्दा पनि मान्छेले लो प्राइसमा चाहिँ किता खासै धेरै बटुल्न पाएको छैन क्या, सबैको कस्टिङ हाई छ साहसमा चाहिँ। तर अरू कम्पनी ग्रिन भेन्चर्स तपाईँको माउन्टेन, चिलिमे, सानीमा चाहिँ के छ भने मान्छेले सस्तो मूल्यमा पनि धेरै किता बटुलिसकेका छन् क्या। त्यही भएर चाहिँ मान्छेले सस्तोमा धेरै किता नपाएको साहस हो। त्यही भएर चाहिँ मैले साहस चाहिँ सबैको कस्टिङमाथि परेको हुनाले तपाईँको क्यापिटल गेन अलिक बढी दिन्छ कि भन्ने मेरो अनुमान हो यो चाहिँ है, मेरो लोजिक चाहिँ यसरी छ। ल यति नै बोलेँ मैले, हजुरलाई के कस्तो लाग्छ है मेरो कुरा चाहिँ?
कस्टिङ हाई परेको चाहिँ मान्छेले साउ आउने बित्तिकै फाल्छन् है सोनमजी, साउ आउने बित्तिकै फाल्छन्।
साहसमा मलाई मान्छेहरू त्यस्तो डुबेको छ जस्तो मलाई लाग्दैन, साहसमा खासै डुबे जस्तो लाग्दैन, किनकि त्यति साह्रो उफ्रेर गएको पनि छैन। तपाईँको लकिङ खोल्दा नि तपाईँको एक दिन मात्रै इन्ट्राडे तल गएर माथि नै पोजिटिभै क्लोज गरेर 10% भन्दा बढी फ्लक्चुएसन भयो त्यो लकिङ खुल्ला दिनमा होइन, तल गएर सिधै माथि नै पोजिटिभमा क्लोज गरिदिएको थिएँ होइन। त्यही भएर मान्छेले तल धेरै कित्ता पाएको छन् जस्तो लाग्दैन साहसको चाहिँ मलाई। साहसमा मान्छे फस्या पनि छ भन्नुहोस्, त्यस्तो फस्या जस्तो पनि लाग्दैन, अनि तल्लो रेटमा मान्छेसँग धेरै कित्ता छ जस्तो पनि मान्दिनँ मैले। त्यो भएको हिसाबले प्लस अर्को कुरा चाहिँ तपाईँको थर्ड चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ बुल नै नदेखेको भएर पनि एउटा पोइन्ट छ होइन, 2 4 5 7वटा मल्टिपल।
यो ऱ्यापिड फायरमा एउटा हट क्वेसन छुट्यो है सोनमजी, एसटिसी कि बिबिसी भनेको खै त?
त्यसमा त अब बिबिसी नै भन्नुहुन्छ होला उहाँले जस्तो लागेर हो मलाई। बिबिसी त अब अहिले मार्केट क्यापिटलाइजेसन बढाएको भएर चाहिँ त्यसलाई चाहिँ खेलाइरहने, पटक पटक खेलाइरहने र मार्केटलाई स्टेबल बनाउन खोज्ने अथवा म्यानिपुलेसन गर्ने कुराले चाहिँ बिबिसी पटक पटक चल्छ भन्ने कुरा चाहिँ अब सबैले अनुमान गर्नुभएकै कुरा हो त होइन र ओनर सर?
हुन त होला, तर त्यो रिवार्डको हिसाबले त खै बिबिसीले दिने भन्दा चाहिँ एसटिसीले दिनु त्यसलाई जस्तो लाग्छ मलाई त।
ए म त क्यापिटल गेनको हिसाबले बोलेँ, फन्डामेन्टल हिसाबले चाहिँ गुरु भनिदिनु पऱ्यो बिबिसी कि एसटिसी भन्नुभयो पतन गुरु? फन्डामेन्टल्ली उहाँको अलिक बिजी हुनुभयो जस्तो छ। फन्डामेन्टल्ली चाहिँ हेर्नुहोस्, मैले चाहिँ गुदी केलाएको छैन, तर धेरै सर म्यामले चाहिँ एसटिसीले नै प्रिफर गर्नुहुन्छ होला फन्डामेन्टली चाहिँ।
तर बिबिसी पनि ठिक छ छन त, त्यो चाहिँ बिबिसी चाहिँ मार्केट चढाउने झार्ने खेलको लागि चाहिँ मान्छेले युज गरिरहेको छ नि त्यसलाई चाहिँ, अनि त्यसले खासै अब
क्यापिटल गेन बढी हुनसक्छ होला त्यसमा।
त्यही होला, तर त्यसले चाहिँ अब डिभिडेन्ड पनि खै दिने देखिँदैन कहिले पनि। यसपालि दिएको नि त्यो त्यत्रो प्राइसको उसले 10% क्यास भने त it's very lower range होइन र?
अनि अब चाहिँ अब यो छोडिदिउँ ऱ्यापिड फायर लगभग सक्यो, इन्डिङ नै भयो भनौँ होइन। अब चाहिँ तपाईँहरू कमेन्ट सेक्सनबाट चाहिँ मैले पनि अब के कुरा चाहिँ सिक्न चाहन्छु
यस्तो हो है, एसटिसी र बिबिसीमा चाहिँ बिबिसीको ग्रोथ के हो र एसटिसीको ग्रोथ के हो भनेर हेर्दाखेरि चाहिँ मेरो दिमागले चाहिँ एसटिसीलाई नै रोज्छ होला भन्ने लाग्छ है मलाई चाहिँ।
हो। अब चाहिँ हामी के गर्नु, अब चाहिँ मैले के बुझ्न चाहेँ भने पर्तन गुरु, अब हामी लिसनर प्यानलमा पनि तपाईँको एकदमै विज्ञ विज्ञ सरहरू बस्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छ।
किन्नु पर्दाखेरि
हेर्नुहोस्, अब उहाँहरूलाई पनि केही विज्ञ नै नभए पनि तपाईँको चाहिँ उहाँले पनि केही अनुमान गर्नुभएको हुन्छ कुनै कम्पनीजहरू चाहिँ बुल रनसम्म राख्छु, यसले चाहिँ मलाई तपाईँको मल्टिपल टाइम्स रिटर्न दिन सक्छ है यो कम्पनीले भन्ने उहाँले पनि आकलन त गर्नुभएको छ। त्यस्तो कम्पनी चाहिँ उहाँहरूको पोर्टफोलियोमा कस्ता कस्ता छन् र अब आजको दिनमा कसैलाई सुझाव दिनु पऱ्यो भने चाहिँ कस्तो कम्पनी दिनुहुन्छ भनेर चाहिँ अब यहाँ कमेन्ट मार्फत लेखिदिनु है सर म्यामहरू, सबैलाई हेल्पफुल हुन्छ यो चाहिँ आफ्नो कम्पनी।
मलाई पर्सनली सोध्नुहुन्छ भने त म बिबिसी र एसटिसी दुइटामा अब ट्रेड पनि गर्दिनँ र इन्भेस्ट पनि गर्दिनँ, तर दुईटा मध्ये एउटा रोज्नै पर्छ भन्नुहुन्छ भने चाहिँ मैले एसटिसी रोज्ने हो।
ल ल, सिधा कुरो, सिधा कुरो पर्जङ सिधा हो
सिधा फाइनल कुरो यति हो।
कि सिधा कुरो पर्जङ गुरुले दायाँ कुरो गर्नुहुन्न। अब त्यही हो, अब तपाईँलाई चाहिँ 3 गुणा अथवा यति ल दुई तिन गुणा 3 गुणा चाहिँ हुन्छ यो सेयर, 3 गुणा चाहिँ हुनुपर्ने यो बुलमा भन्ने खालको कम्पनीजहरू चाहिँ तल बस्ने सर म्यामहरूले चाहिँ के कुन लाग्छ त्यो कमेन्ट मार्फत दिनुहोस् त ल। 3 गुणा हुने सेयर हजुरलाई लाग्ने 3 गुणा है, आजको मूल्यबाट 3 गुणा हुने, ड्याम्मै ड्याम्मै 3 गुणा हुने
अस्तिको लोवर लेभलबाट वर्ष दिन अगाडिको भन्ने हो भने कुमारी ब्याङ्कलाई भनिदिन्छु मैले, सिद्धार्थ ब्याङ्क भनिदिन्छु, हिमालय ब्याङ्क नि भनिदिन्छु, लक्ष्मी सनराइज त त्यसै छँदैछ ल।
होइन। अब चाहिँ हामीले चाहिँ अब
अन्तिम मूल्यबाट आएर आजको मूल्यबाट चाहिँ म जान्दिनँ। अब पोहोरको हिसाबले भन्दाखेरि 150लाई तपाईँले लक्ष्मी सनराइजको मान्नुहुन्छ भने 3 गुणा हुनसक्छ भनिदिन्छु। अनि सिद्धार्थ ब्याङ्क पनि 200 कतिको थियो भनेपछि त्यसलाई 3 गुणा हुन्छ भनिदिन सक्छु, अनि कुमारी नै भनिदिन सक्छु।
ल कमेन्टहरू धेरै आइरहेका छन् है।
तर तपाईँहरूको राजा ब्याङ्क भन्ने चाहिँ 3 गुणा हुन्छ भन्दाखेरि चाहिँ डबल चाहिँ होला तल्लो बिन्दुबाट, त्रिपल चाहिँ भन्दिनँ म, भए राम्रो। सिम्पल कुरा के धेरै ल्याङ्दा म यस्तो उत्तर त्यो चपाएर भन्दिनँ सोनम भाइ, मैले स्पष्ट भनिदिनु।
ल 3 गुणा हुने स्टकहरू लेख्नुहोस् है कमेन्टमा, गुटुटु आइरहेछ, गुटुटु आइरहेछ है कमेन्टहरू। 3 गुणा हुने स्टकहरू आइरहेछ है, आइरहेछ है।
अब एकजना साथीले HPPL पनि लेख्नुभयो, अब अहिले 600बाट 3 गुणा हुन्छ भन्नुहुन्छ, त्यो सपनाको खेती नगर्नुहोस्। 200बाट भने भने चाहिँ 3 गुणा त भइ नै सक्यो, 5 गुणा नि हुन सक्छ। त्यसरी चाहिँ कुरो भने स्पष्ट गरिदिने हो सोनम भाइ, हेर्नुहोस् लुकाएर कुरा गर्नु।
मार्केट 1800मा आउन लागिसक्यो, मान्छे स्टक 3 गुणा र 4 गुणा भन्दै गफ गरेर बसेन।
ए एनआरडीजी बजार 1800 आउने नआउने अर्कै कुरो हो। अब यो बजार भने बुल रनमा प्रवेश गरे अहिले चाहिँ म स्विङ भन्छु। अब 2 वर्षसम्म तपाईँ हामी हाँस्दै एकदम खुसी हुने, रिल्याक्स हुने समय हो यो 2 इयर्स चाहिँ। त्यसपछिको समय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो समयलाई नै छोडिदिनुहोस्, तपाईँ चिन्तै लिनु पर्दैन। 2012 जस्तै गरेर गयो भने 4 वर्षसम्म यो बुल जान्छ, अब त 20को जस्तो भयो भने 2 वर्ष जान्छ, के भयो त, टेन्सन लिनै पर्दैन। यो सबै कुरो गरेको चाहिँ 72 घन्टे लगानीकर्ताको लागि भने होइन है। अहिलेसम्म हाम्रो मैले गरेको कुरो चाहिँ न्यूनतम 3 महिना, अधिकतम त अब 1.5-2 वर्ष भने है। सिम्पल कुरो है फेरि साथीहरू, त्यही अनुसार आफ्नो गर्नु।
ल
72 घन्टे साथीहरूको लागि चाहिँ यो त नियमै लागु हुँदैन मेरो त।
मैले कमेन्टहरू पढेँ है, धेरैजना सर म्यामले चाहिँ सर्वोत्तमलाई जोड गरिरहनु भएको देखेँ मैले। मासतिर चाहिँ तलतिर पुग्दै गर्दाखेरि चाहिँ तपाईँको बारम्बार मोदी हाइड्रो पावर भन्ने आए पनि देखेँ। मोदीको चाहिँ 3 गुणा हुनुलाई चाहिँ तपाईँले अब कसरी भन्नुभयो मैले त्यो चाहिँ बुझ्न सकिनँ है, हुन पनि सक्ला मोदीको चाहिँ, तर के छ अलिकति हाम्रो हाइड्रो सेक्टर मध्येकै सबसे अलिकति पर मेगावाट लागत अलिक बढी भएको कम्पनी भनेर चाहिँ अस्ति कसले भन्नुभएको थियो है, मैले त क्रस चेक गरेको छैन, तर सबसे धेरै लागत भएको कम्पनी त्यही नै हो। अलिकति के रहेछ यो कम्पनी त बिजोग छ त भन्ने कुराहरू थियो हुनुहुन्थ्यो। एनएलओ भन्ने कुरा आयो। एनएलओ चाहिँ अब अस्ति क्यास दियो क्या हो यसले, अब कितै पाइँदैन हेर्नुहोस्, पाए त अब के गर्ने, पाए त अझै 20% माथि गएर खाइदिन्थ्यो भने 1000 किता त 1000 मात्र होइन 10,000 कितै खाइन्थ्यो। सर म्यामले चाहिँ आएन भन्नु, कतिले चाहिँ आएन भन्नुहुन्छ मलाई होइन। त्यो फलो गर्ने चाहिँ कसरी हो भन्दा जोइन गर्ने चाहिँ कसरी हो, फलो भन्दा पनि जोइन हो हाउस चाहिँ होइन। मेम्बर बनेपछि हाउस खुल्दाखेरि हजुरलाई नोटिफिकेसन आउँछ। हुन त रेयरली नै खोलिन्छ यो हाउस चाहिँ। माथिपट्टि त्यो नेप्से ट्रेडर्स लेखेको साइडमा चाहिँ राइट साइडमा चाहिँ त्यो जोइन हाउस भन्ने त्यस्ता केही अप्सन हुनुपर्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुर हाउसको मेम्बर हुन सक्नुहुन्छ है। बोल्दा बोल्दै 3जनाले गरिसक्नु भएछ हो। त्यो चाहिँ त्यसरी गऱ्यो भने चाहिँ 2011 भइयो ठ्याक्कै बोल्दा बोल्दै, त्यसरी चाहिँ जोइन गर्न सकिन्छ। 13 भइयो। ल ल ठिक छ, ल ल ठिक छ सबैलाई।
कहिलेकाहीँ पहिला त मैले अलि एक डेढ महिना अगाडि चाहिँ मैले मार्केट लाइभ टाइममा नि खोल्थेँ, अनि पछिल्लो समय चाहिँ अलि नभ्याउने भएर चाहिँ खोलिएको छैन। ठिक छ, अब तलबाट चाहिँ सर म्यामहरूले ह्यान्ड रेज गर्नुहोस्। हेर्नुहोस्, एक्लै बोलिरहँदा पनि तपाईँको टपिक हुँदैन र धेरै बोल्दै गइयो भने तपाईँको फेरि के के बोलिन्छ बोलिन्छ, त्यसको चाहिँ तपाईँको त्यो बोल्नलाई बोले जस्तो हुन्छ, त्यो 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 त्यसको निचोड निस्किन्न कि। तलबाट कोही आउनुभयो भने नयाँ नयाँ मान्छेको न्यू भोइसबाट चाहिँ न्यू टपिकहरू राइज हुनसक्छ होइन, नयाँ कुरामा डिस्कसन हुनसक्छ, नयाँ कुरा सेयरिङ हुनसक्छ, त्यसरी जाउँ। अब यो अब मान्छेहरू चाहिँ अहिले अब एउटा कुरा चाहिँ म भनिदिइहाल्छु, भर्खरै विकास ब्याङ्क गर्नु चाहिँ राइट आउँछ र झ्यापै पैसा कमाउला भन्ने कुरो चाहिँ अब कतिले सोच्नु भएको हुनसक्छ झुक्किएर है, त्यो चाहिँ अलिकति स्टडी गर्नु होला। राइट दिन मिल्छ कि मिल्दैन, एजिएममा पास हुँदैमा राइट तुरन्त आउने हो कि होइन, त्यो हामी प्रक्रिया के के हो।
होइन नि, यस्तो सुन बाबु, यस्तो कुरो चाहिँ के हो भनेदेखि यो विकास ब्याङ्कहरूले चाहिँ अब के गर्नुपर्छ भने कि राष्ट्रिय स्तरको हुनुपर्छ कि प्रदेश स्तरको हुनुपर्छ। राष्ट्रिय स्तरको अब यिनीहरूको चाहिँ एक जिल्ले दुई जिल्ले तिन भएर बस्न पाउँदैनन्। त्यस कारणले प्रदेश स्तरको हुनलाई यिनीहरूले मिनिमम 1 अर्ब 20 करोड चुक्ता पुँजी पुर्याउनु पर्छ। त्यो 1-2 वर्षै अगाडि भइसकेका कुराहरू हो। अनि यिनीहरूको अब यो कर्णालीको, सिन्धुको, ग्रिन डेभलपमेन्टको, सप्तकोशीको, अर्को कुन छ यो 4-5 वटाको चाहिँ लगभग सप्तकोशीको चाहिँ 70-80 कति छ क्यारे, अरूको चाहिँ 50, 55, 60 त्यस्तैको हाराहारीमा चाहिँ यिनीहरूले चाहिँ लगभग 1.20 चाहिँ पुर्याउनु पर्छ क्यापिटल।
कोअपरेटिभ कोर्प्रा
अब त्यसमा यिनीहरूले अब एजिएमले राइट पास गरेर जान पाउने कुरा हो, पाउँछ। भोलि राष्ट्र ब्याङ्कले चाहिँ यिनीहरूलाई अब कुन समयमा दिने, के गर्ने, अनि प्रमोटरले पैसा हाल्न सक्ने कि नसक्ने, अब त्यो ती विकास तिनीहरूले अहिले राइट ननिकाले चाहिँ उनीहरू यसो सेयर कारोबारमा त्यस्तो इन्भल्भ पनि नभएको चाहिँ इन्भल्भ भए भए स्पेकुलेसनको लागि राइटको कुरा पहिल्यै ल्याइसक्थे। अब प्रमोटरहरू खासै इन्भल्भ नभएर अनि उनीहरूले पैसा पनि हाल्न सक्ने अवस्था छैन। उनीहरूले त्यहाँ डिभिडेन्डहरू खाए पनि छैन त्यस्तो धेरै, नखाएपछि उनीहरूले त्यहाँबाट कमाएको छैन, त्यहाँ थप्न उनीहरूले सक्दैनन्। अब थपेर फेरि भोलि कमायो भने ठाउँ पनि देखेको छैन। त्यो चाहिँ अब त्यो खोला ढुङ्गा हाने जस्तै हो त्यो पैसा। त्यस कारणले उनीहरूले नल्याए हो। अब अहिले चाहिँ यो खेलाडीको पासमा परेर जबरजस्ती हल्ला गरेर चाहिँ राइटका कुराहरू ल्याए हुन्। तर उनीहरूले पुर्याउनु पर्ने चाहिँ 1 अर्ब 20 करोड हो, पुँजी पुर्याउनु पर्ने हो। अब त्यसमा राष्ट्र ब्याङ्कले अब भोलि गएर मर्जमा जा भन्न नि सक्छ, मर्ज गरेर पुर्या अरू केही व्यवस्था गरेर भन्न नि सक्छ। उपाय भएन भने त राइटको सहारा लिनुपर्ने हुन्छ। अब कहिले दिन्छ के गर्छ त्यो चाहिँ भिन्नै कुरा छ। यदि उसले पास गरे पनि राष्ट्र ब्याङ्कमा चाहिँ अब कति समय लाग्छ, के गर्छ, उसले सकेसम्म मर्ज नै गराउने कोसिस पनि गर्न सक्छ कुनै केही अरू ठुलो विकास ब्याङ्कसँग, अथवा अब त्यहाँ राइट थपेर नि तिनीहरूको चाहिँ परिस्थिति झन् बिग्रिँदै गयो भने गाह्रो हुन्छ। भोलि फेरि प्रमोटरले राइट, अब प्रमोटरको राइट नभइकन अरूको लगभग प्रमोटरको पनि त 70-80% 90%सम्म त राइट त उनीहरूले पैसा हाल्न पऱ्यो, त्यो पैसा उनीहरूले हाल्न सक्छन् कि सक्दैनन्, ती कुराहरू पनि छ। त्यस कारण अब त्यहाँ पास हुनलाई चाहिँ फेरि यता राष्ट्र ब्याङ्कबाट स्वीकृति हुनलाई चाहिँ अलिकति समय लाग्न सक्छ। तर उनीहरूले 1.20 पुर्याउनु पर्ने चाहिँ उनीहरूले हो, प्रदेश स्तरीय हुनु पाइन्छ 1.20 पुर्याएर नि। राष्ट्रिय स्तरको हुनलाई चाहिँ 2 अर्ब 60 करोड चाहिहाल्यो। 1 अर्ब 20 करोड भने चाहिँ प्रदेश स्तरीयमा बस्नुपर्छ। एक जिल्ले दुई जिल्ले भएर बस्नु चाहिँ पाइन्न अब है। त्यस कारणले गर्दाखेरि त्यो प्रावधान चाहिँ छ। अब उनीहरूले के राष्ट्र ब्याङ्कले कसरी हेर्छ, राष्ट्र ब्याङ्कले फेरि उनीहरूलाई पुर्यायो भनेर जबरजस्ती गरे भने छैन, उनीहरूको आर्थिक अवस्थै कमजोर छ, यिनीहरूले सक्दैनन् भनेर हो। सकेसम्म मर्ज गराउने कोसिसमा होला राष्ट्र ब्याङ्क भित्रभित्र। अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ हेर्ने बाँकी छ। अब यहाँ राइटै आए पनि 120 पुर्याउनलाई राइटै आयो नि, 100% 150% आयो नि, त्यस्तो उल्का फाइदा हुने हिसाब किताब चाहिँ देखिन्न है, देखिन्छ चाहिँ। अब राइट छ भनेर त्यो 1200-1500 2000 2500 पुगेमा दौडेर फाइदा चाहिँ होला जस्तो लाग्दैन मलाई।
अलि सहज
अनि तिमीले जिबिएल चाहिँ 300 भन्यौ नि सोनाम, जिबिएल 300 आयो भने किन यसो मैले हेरेँ चार्ट अहिले 490मा छ अहिले, यस्तो अवस्था कहाँ 300 आउँछ तिम्रो 300, त्यो 400बाटै तल झर्ला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ यसो विचार गर है के हो कुरो।
भन्नाले 300 नै भनेको होइन कि अब 400बाट एकै रुपियाँ झऱ्यो भने 300 लाइनमा त गयो नि आरबी सर। अलिकति मार्केट साइडवेज र बिग्रेको खण्डमा चाहिँ लकिङ खोल्दाखेरि अलिक डराउँछ नि त, झन् मान्छे प्यानिक हुनु खोज्छ नि त।
त्यो समय छोप्ने भने मार्केट बढेर अलिकति राम्रो मार्केट स्थिति देखियो भने त यहीँबाट फर्किन सक्यो नि। त्यो त त्यो मार्केट राम्रो देखियो भने त लकिङ खोल्दा पनि खासै सप्लाई नआएको देखियो नै। साहसको त्यत्रो खोल्दा त तपाईँको मार्केट ठ्याक्कै बढ्ने क्रममा रहेछ र सबै एकै दिन पचाएर सर्लाक सुलुक बढी त हाल्यो। त्यो चाहिँ हेर्ने, त्यो चाहिँ डिप हेर्छु म। अलिक राइट पहिला सुरु बोनस सेयर लिस्टिङ होस् 10%, त्यसपछि त्यो सप्लाईले कति फरक पार्छ। ठिकै छ, अब त्यो कम्पनीभित्र नजाउँ। ल अरू केही कुरा गर्न मन छ भने सरहरू त हात ह्यान्ड रेज गर्नु होला है। म चाहिँ अब एकछिन बोल्न विश्राम गर्छु।
केही कुरा गर्नु छ भने ह्यान्ड रेज गर्नु है दाजु दिदीहरू।
ह्यान्ड रेज गर्नुहोस्। अनि यहाँ चाहिँ कसैले अब मैले बोल्दाखेरि म बिगार्छु, यहाँ कसैले मलाई नराम्रो भन्ला, जज गर्ला भनेर चाहिँ सोच्नु पर्दैन। हेर्नुहोस्, बाल मतलब नगर्नुहोस्, कसैले के सोच्ला, छाडा बोल्नु भएन, सबै भएर बोल्नु पऱ्यो। तपाईँको आफूलाई लागेको कुराहरू ओपिनियनहरू राख्न पाइन्छ। हेर्नुहोस्, मैले बोल्न जान्दिनँ, अहिलेसम्म बोलेको छैन, त्यो हुन्छ नि कसैलाई कन्फिडेन्ट नहुनसक्छ बोल्नलाई, केही सोच्नु पर्दैन। हेर्नुहोस्, त्यस्तो हजुरलाई त्यस्तो बोल्नलाई अलिक हिचकिचाहट छ भने चाहिँ बरु फेक आइडी नै बनाउनुहोस्, मजाले खुलेर बोल्नुहोस्। हेर्नुहोस्, कुरो त्यति हो।
हे बोल्ने हाँस्ने रमाउने कमाउने, छुट्टीको दिन खाएरै दबाउने, माटो काटी चपरियालीमा।
है खोडा आयो त प्रफिट दाजु।
अह अह
उहाँ चाहिँ
राजाले पनि अचानक दिन्छ हौ बाफ्रे, कहाँबाट हे।
क्लब हाउसको चाहिँ लेजेन्डै भएर निस्किनु भयो प्रफिट दाजु। हुन त अहिले चाहिँ सोसियल मिडिया, हाम्रो सोसियल मिडियाको सबैभन्दा हुन त सबै सोसियल मिडिया भन्ने नि भयो, झन् अहिले पछिल्लो समय चाहिँ फेसबुकमा टाइकुनलाई नै पुरै च्यालेन्ज गरेर ल के हो त पुरै तपाईँको चाहिँ बिग प्रोफाइल भनौँ न, अब सोसियल मिडियाका बिग प्रोफाइल, हुन त अब मान्छे अरू ठाउँमा बिग प्रोफाइल भन्दा पनि सोसियल मिडियाका बिग प्रोफाइल तपाईँको धेरै धेरै फलोवर भएको मान्छेहरूलाई पनि सिधै त्यहीँ गएर च्यालेन्ज गरेर सिधै कमेन्ट लेखेर के हो त हजुरले यस्तो भन्नुभएको थियो भनेर क्रस क्वेसन गर्ने, बोल्ने, मान्छेलाई चाहिँ तपाईँको थप्पड सप्पड हान्ने है कमेन्ट मार्फतै।
प्रोफेट राजा त ऐतिहासिक पात्र बनिसक्यो नि।
ल उत्तानो has something to share, ल उत्तानोजी आउनुभयो, नामी
यो हाम्रो उतानो बाजे हुनुहुन्छ उहाँ त।
उत्तानो सर नमस्ते। ल उत्तानोजी आउनुभयो।
हजुरहरू त अब लास्ट एक्साइटेड होला है, भोलि अब बजार बढिहाल्ने भयो। है सोलम त के छ यार खबर खबर यार?
अल गुड यार, अल गुड छ अहिलेसम्म।
अरू कुरा त्यस्तै हो होइन। म चाहिँ आज यति धेरै मान्छे हुँदा पनि किन साह्रै सुनसान छ क्या यो घर। दाजुहरूलाई के अलिकति नपुगेको जस्तो लाग्यो भने नि सोनम दाई होइन?
हजुर हजुर
भन्नु न। यहाँ चाहिँ माथि चार्ट पिन नभएर हो कि जस्तो लाग्यो। अब लक्ष्मी दाईले पनि अब छोडिसक्नुभयो होइन। अब हेन्जो भाइले तपाईँहरूको लागि एउटा मिठो चाट होइन, यो समोसा त नभनौँ, यो धरानको आलु निम्की चाट। तपाईँहरू अब धेरै काठमाडौँवासी हुनुहुन्छ, कता हुनुहुन्छ के हुनुहुन्छ, तर आलु निम्की चाट चाहिँ मैले माथि राखिदिने भएँ तपाईँहरूको लागि होइन। सो हेर्नु होला फुर्सद मिलेमा।
हुन्छ हुन्छ, हालिदिनुहोस् हालिदिनुहोस् हालिदिनुहोस्।
हाम्रो बिन्दास दाजुले हात उठाउनु भएको छ, रमिता नेफोली भन्ने दाजुलाई। सबैलाई हेरेँ है मैले, को को हुनुहुन्छ, म हात उठाउनु जतिलाई सबैलाई माथि बोलाउँछु।
ल ल ल हाम्रो
यो कैलाशपति दाई यो भिडभाडमा किन तल बस्या होला?
अनि एउटा कुरो चाहिँ मलाई फेरि भन्न मन लागेर हेर्नुहोस्, यो भन्नु बजारको यो अहिले चाहिँ हाम्रो यो शून्यता चाहिँ एउटा कुरो चाहिँ तपाईँको चाहिँ मैले देखेको चाहिँ बुझेको चाहिँ मार्केट अलिकति निरन्तरले तपाईँको घटिरहेको भएर चाहिँ मान्छेमा हेर्नुहोस् पीडा छ, सबैमा पीडा छ।
हजुर भन्नुहोस्।
हेर्नुहोस् तपाईँ हामी सबैलाई पीडा छ। मार्केट घटेपछि कसलाई फाइदा होइन, कुरा बुझ्नुहोस् न, भाव बुझ्नुहोस् न।
मलाई त छैन हौ दाजु पीडा।
मार्केट घट्दाखेरि तपाईँको वान वे मार्केटमा कसलाई चाहिँ फाइदा, कसलाई फाइदा छ भन्नुहोस् न। आजको दिनमा वान वे मार्केटमा कसै सर्ट सेलिङ भन्ने इन्स्ट्रुमेन्ट छैन, टुल्स छैन, केही छैन, कसलाई फाइदा छ आजको दिनमा? सबैलाई पीडा छ हेर्नुहोस्। त्यही भएर पनि अलिकति बोली नफुट्या हुनसक्छ होइन, दुःख छ मान्छेहरूलाई। अब फेरि हेर्नुहोस्, अब माथि नै अलिकति प्रफिट बुक गर्नुभयो होला, यदि गर्नु भएन भने पनि अब अहिले यो बिन्दुमा आएर त्यसै आत्तिने, अब यो बेलामा आएर धेरै तर्सिने, कितासिताहरूलाई त्यसै सस्तोमा दिइदिने, अब यो बिन्दु चाहिँ त्यस्तो हो जस्तो लाग्दैन मलाई हेर्नुहोस्। अब होला समय लिएला, अब चैत मसान्त भनिरहेछन्, अब केही समय साइडवेज बस्ला। अब यहाँबाट हजुरले कति फल देख्नुहुन्छ ल भन्नुहोस् न।
कति फल होला अब यहाँबाट फेरि के
यहाँबाट धेरै फल हुने देखेको छुइनँ मैले। हामी एक्सट्रिमको पनि एक्सट्रिमसम्म आइपुगिसकेका छौँ नि त।
अब मान्छेहरू चाहिँ अब तपाईँको बिस्तारै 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 सामाजिक सञ्जालमा अब बजार बढ्दैन, गठबन्धन फुट्यो, हेर्नुहोस् न न्युजहरू कस्तो आउनु थालेका छन्, नेगेटिभ नेगेटिभ न्युजहरू मात्रै आउनु थालेका छन्।
हो नि।
अब मान्छेहरू झन् प्यानिक बनाउँछन्, हेर्नु जति घट्दै आयो तपाईँको झन् प्यानिक बनाउँदै बनाउँदै जान्छन्। अब सरकार फुट्यो, भोलि नै फुट्यो, आज यस्तो भनेछन्, आर्जुले यस्तो भनेछन् है, अब यस्तो न्युजहरू पटक पटक आउँछ, झन् मान्छेलाई प्यानिक बनाउँदै बनाउँदै झन् अझै ठेलान लगाउने जबरजस्ती।
हो।
यस्तोमा अब चाहिँ तपाईँको किताहरू तपाईँ त्यसरी सस्तो अब जे भयो भयो, अब यत्रो होल्ड गरियो, अब के का अब कति देख्नुहुन्छ मार्केटलाई आफै भन्नुहोस् न, मनमा नै सोच्नुहोस् होइन, अब कति घट्ला त अब?
अब घट्दैन, अब घट्ने ठाउँ नै यति हो दाजु, 50 भन्दा मुनि चाहिँ नजानु पर्ने देख्छु, 2650 भन्दा मुनि होइन धेरै।
होइन, अब 30-40 अङ्क तलमाथि होला नहोला भन्न सकिन्न, तर कस्तो भने अब यो बिन्दु भनेको त स्टप लस गरेर हिँड्ने बिन्दु त होइन नि त हेर्नुहोस् हो।
त्यही भएर त म भन्छु नि दाजुहरू, जहिले पनि एकदम बजार एकदम एक्सट्रिम राम्रो लेभलमा आउँदाखेरि सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्ने मेजोरिटीहरू धेरै हुनुहुन्छ होइन, घरिघरि झस्काइराख्न मन लाग्छ। अब सपोर्टमा चाहिँ किन्ने हो, रेजिस्टेन्समा बेच्ने हो कि दाजुहरू? रेजिस्टेन्समा बेचेर रेजिस्टेन्समा किनेर सपोर्टमा बेच्नु त भएन नि, सिम्पल कुरो हो क्यारे, होइन सोनम दाइ?
एकदमै हो नि। अब तपाईँको अब अहिलेको समय त अब कस्तो छ भने धेरै सरमाको अब म जस्तो केटाकेटी हुनुहुन्न होला, सबैको रेगुलर इन्कम छ धेरैको, मैले बुझेअनुसार विदेशमा हुनुहुन्छ होइन, रेगुलर इन्कम आइरहेछ, फन्डामेन्टल कम्पनीहरू किन्नुहोस्, लगानी गर्दै गर्नुहोस्, बिस्तारै बिस्तारै गर्दै गर्नुहोस्। हजुरलाई त यो अपर्च्युनिटीको रूपमा लिनुपर्छ क्या अझ यस्तो तपाईँको समय त राम्रा कम्पनीहरू सस्तो मूल्यमा फेरि पनि पाइएको छ। जस्तै अस्ति तपाईँको 2600मा किनिएन सेयर सपोज है, यदि तपाईँसँग हातमा पैसा थियो, तपाईँले 2600 मार्केट अस्ति जुन 2900 गयो, 2600 हुँदा तपाईँको हातमा पैसा थियो तर मार्केट बढ्यो, हजुरलाई कस्तो मनमा कता कता के भएको थियो भने पैसा बोकेर बस्ने मान्छेलाई चाहिँ हेत्तेरिका फेरि त्यही रेटमा अब त म किन्थेँ नि भन्ने सरमालाई फेरि त्यही मूल्यमा चाहिँ ल्याइदिएछ है, फेरि ल्याउनु चाहिँ नल्याइदिएको होइन, त्यही मूल्यमा ल्याइदिएको छ।
हो। अब तपाईँहरू अल्छी लागेमा यसो आफै माथि चार्ट गरेर हेर्नुहोस्, हान्जो भाइले पठाएको होइन।
अब स्टप लस
हामी सपोर्टमै आइसकेका छौँ क्या दाजुहरू, सपोर्टमा बुझ्नुभयो नि। माथि एउटा रेजिस्टेन्स थियो, रेजिस्टेन्सबाट सानोतिनो एउटा रियाक्सन आयो, ठिक छ त, के भयो त, रियाक्सन आउनु नै भयो नि।
सपोर्ट हो नि त।
तर हामी सपोर्टमा छौँ भने त चिन्ता गर्ने कुरै छैन नि। तर तपाईँहरू बेच्नेतिर लाग्नुभयो भने चाहिँ अब के चाहिँ बुझ्छु भने होइन, तपाईँहरू रेजिस्टेन्स बायर र सपोर्ट सेलर भन्ने बुझ्छु है। यो कुरालाई चाहिँ तपाईँहरूले एकदम भनौँ
अलिकति हेर्नु कि। अनि एउटा कुरो के हजुर ब्रदर, जस्तै मैले तपाईँको ब्याङ्कमा मैले तिर्नु छ, पैसा तिर्नु छ, म के अब मसान्तमा तिर्ने पैसा म के चैतसम्म कुरेर मार्केट घटेपछि म तिर्छु भनेर सेयर बेचेर बस्छु त? म मूर्ख लाटो छु म पहिले बढ्दा बेचेर बस्छु नि।
त्यही भनेको।
म मिलाइसकेँ, मिलाउने मान्छेले जसले मसान्तलाई पैसा चाहिने थियो ती मान्छेले जोगाड गरेर बसिसके। हेर्नुहोस् मेरो बुझाइअनुसार जो चाहिँ तपाईँको ऋण लिएर टाठा मान्छे छन्, जो चाहिँ तपाईँको रिस्क बढी लिने एपेटाइट छ, उहाँहरूले के नभए म बजार बुझेको छु, मैले चाहिँ लगानी गर्न सक्छु भनेर हिसाबले गर्नुभयो होला मैले त्यसरी बुझेको छु। त्यस्ता व्यक्तिहरूले तपाईँको आफ्नो चाहिँ तपाईँको मैले यहाँ ब्याज तिर्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ त्यो पैसाको जोगाड गरेर राखिसक्नु भएको छ। एक ठाउँमा चाहिँ यति पैसा मैले ब्याङ्कलाई बुझाउनुपर्छ, झिक्नुपर्छ भनेर त्यतिको पैसा मान्छेले सबै म्यानेज गरेर बसिरहेको छन्। हेर्नुहोस् अब मान्छेलाई के भनिन्छ भन्दाखेरि अब यहाँ अब सकियो, सरकार पनि फुट्यो, अब मसान्त नि आयो, अब बेच्ने अहिले हो भनेर अब माथि बेचेका मान्छेले किता किन्ने अहिले हो कि किन्न सुरु गरेका छन्। डे बाई डे थोरै किन्छन् थोरै किन्छन् होइन, बिस्तारै बिस्तारै ढोक्सो भरिरहेको छन्। अब यतिखेर फेरि अब औँसिएर किन्न पनि भन्दिनँ म, तर त्यो आत्तिएर बेच्न पनि हुँदैन कि यो मूल्य यो बिन्दुतिर भन्ने कुरो हो क्या मेरो चाहिँ, मेरो मूल चाहिँ कुरो चाहिँ त्यही हो। हेर्नुहोस् बरु अलिकति तपाईँको अलिकति नन फन्डामेन्टल कम्पनीमा अलिकति बढी नै रिस्क लिइरहेको छ भने बरु अलिकति सिफ्टिङ गर्न सकियो, बढी अपर्च्युनिटी देखेको कम्पनीमा सिफ्टिङ गर्न सकियो। तर आत्तिएर तपाईँको किताब फालेर अब त्यस्तो गर्नुपर्छ आवश्यक हो जस्तो लाग्दैन मलाई। हेर्नुहोस् अब तपाईँको 200मा जहाँबाट तपाईँको 2400 मूल्य हुँदाखेरि अस्ति मार्केट घट्दाखेरि 2400 इन्डेक्स हुँदाखेरि जहाँ ब्याङ्किङ सेक्टर थियो, ब्याङ्किङ सेक्टर जहाँ थियो र ब्याङ्किङ कम्पनीजहरूको मूल्य जहाँ थियो आजको दिनमा त्यहाँ आइसक्यो। हेर्नुहोस् तपाईँले हेर्नु सक्नुहुन्छ। अनि तपाईँको हाई क्याप हाइड्रोजहरू जुन 200बाट 190, 200बाट जहाँ गएर तपाईँको अस्ति 250, 230, 250 होइन यस्ता हाराहारी पुगेको थिए, फेरि तिनीहरू पनि फर्केर त्यहीँ आइसकेका छन्। फेरि जहाँबाट बढेको त्यहीँ आइसक्यो। निफ्रा 270बाट बढेको निफ्रा 270तिर आइसकेको छ हाई क्याप कम्पनीजहरू पनि। त्यही एचआरएल बढी, एचआरएल एनआरआइसी बढी बढेका थिए, ती घट्दाखेरि अलिकति मार्केटमा झन् बढी प्यानिक क्रिएट गरे मात्रै हो अलिकति इन्डेक्सलाई होइन। नै अरू के छ त ल भन्नुहोस् न। लो क्यापहरू तपाईँको अलिकति 400बाट 600 भएको थियो, 500मा त आएको छन्, अब साइजिङहरू गरिरहेको छन्, त्यस्तो छैन। अब मूल्यहरू धेरै घट्ने ठाउँ मैले देख्दिनँ। अब यतिखेर अब के अब कहाँ फाल्ने हो र अब? अब के अस्ति ग्रे लिस्टमा नडराएको हामी, अब के चैत मसान्त भनेर भाग्ने अब यतिखेर यति तल आउँदाखेरि चाहिँ र कुरो के अब त्यो के अब ग्रे लिस्टमा। ल अशोक सरको माइक खुल्यो, कडाइ दिएँ जस्तो छ आज मैले है, लामै दिएँ कडाइ दिएँ जस्तो छ, ताली नै पड्काउनु रहेछ उहाँले चाहिँ। हेर्नुहोस् मैले कुराहरू चाहिँ अब कसैलाई अब के लाग्छ है, अब हेर्नुहोस् न, अब तपाईँले ब्याङ्कहरू जहाँबाट हाई क्याप, अब इन्डेक्स तान्ने भनेको हाई क्यापले हो कि तल तल तान्ने अथवा जुन फ्लक्चुएसन इन्डेक्समा देखिन्छ त्यो चाहिँ हाई क्याप कम्पनीजहरूबाट गराइन्छ। त्यो हाई क्याप कम्पनी चाहिँ ब्याङ्क र हाई क्यापमा हाइड्रोलाई मैले अलिक नजिकबाट हेरिरहेको छु, ती कम्पनीहरू चाहिँ जहाँबाट बढेका त्यहीँ आइसक्यो कि। अब मार्केटमा धेरै फ्लक्चुएसन हुन देख्दिनँ क्या म, त्यो हिसाबले भन्नु खोजेँ मैले चाहिँ है। अब भन्नुहोस् न एनआरआइसी एचआरएल तपाईँको अलिक तलमाथि गर्दाखेरि मान्छेलाई अलिकति इन्डेक्समा तलमाथि भएका हुन् होइन, इन्डेक्स तलमाथि भएको न अरू कुन कम्पनी अब हाई क्याप कम्पनी जुनले चाहिँ तपाईँको बढी मार्केट क्यापिटलाइजेसन बोकेको छ, जुनले वेटेज बोकेको छ, ती कम्पनीहरू जहाँबाट बढेका त्यहीँ आइसक्यो त होइन। अब कति देख्नुहुन्छ हजुरले? अब कुमारी ब्याङ्क 200 बढेको 205 छ, ल 5 रुपियाँ घट्दा तर तपाईँले ल घटेको ओर्स त्यो सिनेरियो भनेको घट्दै जाला, अस्तिको बिन्दुमा 5 रुपियाँ त छ, तपाईँले कति कति एक्सपेक्ट गरेर बस्नु भएको छ क्या? अब फेरि 150 180 नै एक्सपेक्ट गर्नुभएको छ नि, अब मैले त्यसमा के भन्नु छैन होइन। अब हाई क्याप कम्पनीहरू जहाँबाट बढेको त्यहीँ आइसक्यो, अब कति देख्नुहुन्छ तल इन्डेक्स? यहाँ बेचेर अब के हुन्छ रहेछ भने माथि बेच्न सकिएन, प्रफिट बुक गर्न सकिएन, अब घट्दै जाँदाखेरि चाहिँ अब सबैले 2400 भनेका छन्, म यहाँ सेयर बेच्छु र 2400 गएर सबै पैसाको सेयर उठाउँछु भन्ने हुन्छ कि सबैलाई मान्छेलाई। अब धेरै बाठा हुनु खोज्छन् अब यतिखेर, अब यहाँ सेयर बेच्ने
अनि 2400मा किन्ने।
2400 गएर किन्छु भन्ने हुन्छ कि मान्छे बाठा हुन्छ नि,
ए तपाईँहरूलाई 2400 नै ठ्याक्कै ल्याएर फर्काइदिन्छ।
मान्छेहरू चाहिँ एकदम बाठा हुनु खोज्छन् कि। अब माथि बेचे 2900मा त बेच्न भ्याइएन हेर्नुहोस् एन्जो, अब सबैले 2400 भनेका छन्, अब सबैजना 2400 कुर्छन्, बरु म अहिले बेच्छु बरु 2450मा किनेर बस्छु भन्ने खालको नै हुन्छ। अझै बाठा त्योभन्दा झन् बाठाहरूले चाहिँ झन् बाठा हुने चाहिँ अब हेर्दा हेर्दै ठुलो ठुलो बाह्र बाह्रै गर्ला नि फेरि। हेर्नुहोस् अलिक विचार गर्नुहोस् यो कुराहरू पनि अलिकति मेरो कुरा कस्तो लाग्छ। ल यति बोले हेर्नुहोस्, म त अब दिएँ लामै दिएँ आज, 10 बज्न पनि लागेछ। कतिजना हुनुहुन्छ यहाँ आज? के हो 417 जना हो त, यत्रो हो त हाउसमा अहिले?
हो नि, तपाईँलाई यस्तो मजाले सुनेर बस्नु भएको छ सबैले, म लगायत अरू।
राइट, धेरै कडै दिएछु कि आज त यार, आज त कडै 418 भयो, आज त कडै दिएछु मान्छे
यतिको दिनु भएन भने त अनि कहाँ हुन्छ त हौ।
हो। ल हेर्नु त आज तपाईँको 2000 भन्दा तल मेम्बर थियो हामी, आज त 2025 पुगिसकेछ आज त। आज चाहिँ मान्छेहरूले चाहिँ आज यो केटोले ठिक बोलेछ है भन्ने चाहिँ मान्छेलाई पऱ्यो हेर्नुहोस्, आज पऱ्यो यो केटोले आज ठिक बोल्यो, आज केटोले चाहिँ ठिक बोल्यो, यसको कुरा चाहिँ ल भोलि आएर सुन्छु भनेर चाहिँ मान्छेले हाउस जोइन गऱ्यो हेर्नुहोस्।
धेरै धेरै मक्ख नपर भाइ, हेर होइन, आउने बुलमा टोपी लाउने भनेको तिमीलाई हो, त्यो चाहिँ बुझिरह, उहिलेदेखि भनिरहेको छु।
टोपी लाउनु म तयार छु, टोपी लाउनु।
ए मन्जिल दाजु आइपुगेछ है। यो दाजु पनि हराइरहेको छ घरिघरि, बुल त्यो हुन्छ नि, बुल सकिने बेलामा आउँछ या त बुल हुँदै गर्दा जस मन्जिल दाजुको पनि एउटा प्याटर्न रहेछ यार।
म चाहिँ हराउँदिनँ हेर भाइहरू,
तपाईँ सधैँ हराउने हो मन्जिल दाजु यार, हरेकचोटि आउँदाखेरि नयाँ नयाँ प्याटर्नको चित्र बोकेर आउनुहुन्छ यार तपाईँको उयसमा।
हेर्नु भाइ, म नबोल्ने हो,
यहाँ जब आज ह्यान्ड रेज गरेको मान्छेलाई मैले तान्न मिलिरहेको छैन होइन, मैले तान एकछिन, ए मन्जिल सर,
म चाहिँ बजार चाहिँ राम्रोसँग हेर्ने हो, हेर्नुहोस्, हराउने चाहिँ होइन।
तर हराएर आउँदाखेरि अहिले मन्जिल दाजुको आवाजै चेन्ज भएछ यार, अर्कै छ यार।
स्यान्टाराम,
ठिकै हुनुहुन्छ नि मन्जिल दाई, पोर्टफोलियो ठिक छ नि होइन मन्जिल दाई?
एन्जल ब्रदर, स्यान्टाराम सरले त्यहाँ हात उठाउनु भएको छ, मैले तान्नै मिलेन कि, विचार गर्नु त हजुरबाट।
हजुर लु फेरि उठाउँ त सेन्टरयाम सर, सेन्टरयाम।
त्यहाँ तल रेज ह्यान्डबाट हेर्नु त त्यहाँ देखिरहेको छ, मेरोबाट तान्नै मिलेन। I love you Shantaram,
लु मैले सेन्टरयाम दाजुलाई माथितिर बोलाएको छु।
ल आउनु पऱ्यो।
सेन्टरयाम।
ए होइन, शान्ता रहेछ नेपालीमा त उहाँले लेख्नु भएको छ शान्ताराम भनेर। सरी है सर, त्यो फेरि जिस्काउनु खोजेको त होइन कि, मैले त शान्ताराम भनेर त्यो एउटा गीत छ नि, I love you Shantaram Shantaram भन्ने वाला, त्यो वाला तरिकाले लेख्नुभयो कि फेक आइडीमा भनेको त नाम रहेछ उहाँको शान्ताराम, त्यस्तो रहेछ।
ल मेरो दाजुहरू सब फिनिस भएछन् यार, फिनिस।
फिनिस नै भयो हेर्नुहोस्, अब 9:45 नै भयो। मान्छेहरू अब आज थाकेँ के, आज थाकेँ। अब कमेन्टमा मान्छेहरू 5-7 जना सर म्यामहरू अझै पनि एक्टिभ त हुनुहुन्छ। अब उहाँहरू बोल्न माथि आएर बोल्न चाहनुहुन्न, कसैको बोल्न नमिल्ने होला फ्यामिलीसँग बसेर होइन, कसैको के होला, यो बोलिरहेको छ सुनिरहन्छ यसको गफ।
हान्जो र सोनम भाइ यति धेरै जान्ने मान्छे घाटा त खाएकै छैन होला बजारबाट पैसै पैसा।
कहाँ उनी घाटै घाटा हारे, घाटै घाटा।
यो दाजु पनि फेरि साह्रै ओभर स्मार्ट बोल्ने क्या, फेरि मनमा जे लाग्यो त्यही बोल्ने अल्ट्रा ट्रेडर दाजु। अब तपाईँले त्यो आफ्नै अजम्सन गरेर तपाईँ साह्रै बाठो फिल हुन्छ भने दाजु दिनुहोस् यार।
म चाहिँ तपाईँको,
हामीहरू त दिएको दिएकै गर्छौँ, तपाईँहरू च्याट वारियर, हामीहरू माथि चाहिँ नि प्यानल वारियर।
म चाहिँ मेरो नाम,
के भन्नुहुन्छ यो कुरालाई?
म चाहिँ मेरो नाम चाहिँ, म चाहिँ मेरो नाम चाहिँ डुबान प्रसाद राख्न पनि तयार छु। हेर्नुहोस् त्यस्तै त्यस्तै भएछ अवस्था हेर्नुहोस्।
फेरि हाम्रो यो काकताली दाईलाई के मैले फाइनेन्सको अलिकति सपोर्ट गरेको, उहाँलाई चित्त दुखेर पित्तै फुटिसक्यो फेरि। ठिकै छ, केही छैन। अबको बुलमा चाहिँ फाइनेन्स पनि हो है लिडर चाहिँ फेरि। ओ बुल दाजु
फाइनेन्स, फाइनेन्स भन्ने कुरो आयो हेर्नुहोस्। अब फाइनेन्स,
जेसुकै भन्नु, फाइनेन्स उडेपछि यो बुल दाजु टुप्पोमै छिरेर फस्ने हो काकताली दाई।
अनि एउटा कुरा मलाई बोल्न मलाई फाइनेन्स सम्बन्धी चाहिँ अब के सर म्यामहरू साँच्चीकै के फाइनेन्सको बुल सक्यो? अब विष्णु सरले चाहिँ अस्ति नै फिफ्थ वेभ 10 पेन्डिङ अनि फाइनेन्सको बुल सक्यो भन्ने खालको कुरा गर्दै गर्दाखेरि मान्छे अब त्यसरी आत्तिकै हुन्छ फाइनेन्समा। हेर्नु ब्रदर, के हो चार्टले त्यही भन्छ, फाइनेन्स फिनिस भन्छ र हेर्नु ब्रदर?
एउटा कुरो सरहरू, म चाहिँ एउटा के भन्न चाहेँ भने जस्तै सर्प मरे पछाडि सर्पको टाउकोमा हानेर मरे पछाडि नि पुच्छर चलबलाउँछ नि, हो। त्यस्तै अब त्यो फाइनेन्समा निस्किन सक्छ, त्यसमा चाहिँ एउटा पैसा कमाउने चान्स आउन सक्छ है।
हजुर हजुर, अब राम्रै मूल्यमा डिस्काउन्टेड प्राइसमा पाइएको छ आजको दिनमा। मलाई पनि के लाग्छ भन्दाखेरि फाइनेन्स चाहिँ यो रेटमा कमै मान्छेसँग छ कि फाइनेन्सहरू जोसँग तल्लो मूल्यमा किन्नुभएको थियो उहाँहरूले माथि नै प्रफिट रियलाइज गरिसक्नु भएको छ र आजको दिनमा खातामा जो जोसँग फाइनेन्स छ उहाँहरूको डब्लुएसिसी पक्कै पनि अहिले बजार मूल्यभन्दा माथि नै होला छ कि जस्तो लाग्छ मलाई धेरै मान्छेको, अधिकांश मान्छेको चाहिँ। त्यो भएको हिसाबले नै अब बजार चाहिँ अब हामीले जुन तरिकाको एक्सपेक्टेसन छ हाम्रो 3200 क्रस गर्छ, 3500 पुग्छ भन्ने एक्सपेक्टेसन हुँदै गर्दाखेरि फाइनेन्स पनि यो मूल्यमा चाहिँ अब बुल सक्यो म बस्छु विश्राम गर्छु भनेर बस्छ म जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् फाइनेन्स चाहिँ कस्तो देखिएको छ भने तपाईँ तल्लो रेन्जमा आउँदाखेरि पटक पटक तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आइडिजबाट तपाईँ थाहा नपाउने तरिकाले एकुमुलेसन गर्ने र तपाईँ एक लेभल पुगेपछि एक लेभल बढाइसकेपछि मात्र प्रचार गर्ने। अहिले यस्तो यस्तो समयमा कसैले हल्ला हल्ला गर्दैन किनकि कित्तै झर्दैन मान्छेले। अब तपाईँको बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने समय लगाउँछन्, यस्तो समय बिस्तारै बिस्तारै।
यो किन हुन सक्छ भने सर, फाइनेन्स लो क्याप छ होइन, लो क्यापको फाइदा हो सर।
पक्कै पनि, पक्कै पनि। अब यतिखेर फाइनेन्स टोलीहरू पनि आत्तिनु चाहिँ पर्दैन, कुनै पनि क्षेत्रमा त्यसरी आत्तिनु पर्दैन। अब बढिसकेका हजार माथिका हाइड्रोहरू मान्छेले अब प्रफिट सबैलाई प्रफिट छँदैछ, मान्छेले प्रफिट बुक गर्छन्, फेरि अर्को मान्छेहरू छन् जुनमा रिस्क कम छ, risk to reward ratio हेर्ने त हो हाम्रो बजारमा, अध्ययन प्लस रिस्क टु रिवार्ड।
हो।
त्यो हिसाब हेर्दाखेरि अब जुन तरिकाले मान्छे माथि माथि परेका छन् आज मूल्य त ठिकठाकै छ त।
होइन, मलाई नि त्यस्तै लाग्छ सर, किनभने अहिले चाहिँ बजार यसरी घट्दाखेरि हाई क्याप भएको एनआरआइसी पनि त माथि नै छ, 1368 समथिङ कति पुगेको थियो, 1300 भन्दा 1200 समथिङ भन्दा चाहिँ अब 1280 भन्दा माथि नै छ।
एनआरआइसीको त मेरो टार्गेट पुगिसक्यो यार दाजुहरू यार, 740देखि।
चान्स दिएको छ, एनआरआइसी घट्न सक्छ, लो क्यापहरू हाइड्रो पावर लो क्यापहरू घट्न सक्छ होइन, उनीहरूले चान्स दिएको छ। त्यो बेलामा चाहिँ यो बेलामा चाहिँ नबेच्ने पछुताउन सक्छ होइन। किन भन्नुहुन्छ भने होइन, बुलै हो भने त अब हाइड्रो पावरहरू चाहिँ अब यहाँभन्दा माथि लगेर बेच्न चाहिँ गाह्रै छ। यदि रियल बुल हो भने एनआरआइसी एचआरएल चाहिँ अझै माथि जानुपर्छ होइन, मलाई त्यस्तो लाग्छ।
होइन अरू कुरा त्यस्तै हो कि सूर्य दाई, तपाईँले यो जुन 2200 कट्दै गर्दाखेरि बनाउनु भयो कि बनाउनु भएन, प्रश्न त्यहाँ छ। बनाउनु भयो होइन?
के भन्नुहोस् त?
राम्रै बनाउनु भयो नि 2200 कट्दै गर्दाखेरि, 3500 पुग्दै गर्दाखेरि।
2200 होइन, यस्तो सर यो बजार
होइन, उत्तर एकदम सिधा दिनुपर्छ, बनाउनु हो कि भएन? यस अर नो?
होइन सर, बनाउने र नबनाउनेको कुरो छैन सर।
होइन भन्नाले ओभरअल तपाईँको ल ल ल ल सिधा उत्तर आओस्।
होइन, यहाँ सुन्नुहोस् न, म सिधा उत्तर दिँदैछु। मैले मैले बनाएको पनि छु सर, मैले जुन अनुसार बनाएँ त्यही अनुसार गुमाएको पनि छु होइन।
लु यति भन्नु मलाई, तपाईँले 2200बाट 2200 कट्दै गर्दाखेरि कतिमा बनाउनु भयो, फेरि कतिमा छिरेर गुमाउनु भयो भन्नुहोस् त।
होइन सर, मैले एकदम तपाईँलाई चाहिँ भन्दै गर्दा सबैले दिपेन्द्र सरलाई गाली गर्दै गर्दा मैले चाहिँ उहाँले खेलाएका स्टकमा बनाएँ, अरू स्टकमा मैले गुमाएकै छु, मैले चाहिँ कमाएको छैन। तर म चाहिँ साउमै छु सर, म लसमा छैन। म यति भन्न चाहन्छु।
ल ठिक छ दाजु, ठिक छ ठिक छ।
सबैले दिपेन्द्र सरलाई गाली गर्छन्। होइन
ए दिपेन्द्र सर त इन्डिकेटर थियो दाजु त्यस बेलामा, जियुएफएल भन्दै गर्दाखेरि अरू सब एनएफएस ब्ल्याङ्का ब्ल्याङ्क पड्केको हो, ब्ल्याङ्का ब्ल्याङ्क।
होइन, यहाँ सुन्नुहोस् न, त्यो त यस्तो हो नि त।
उहाँले साउमा छु भन्नुभयो कि त्यसमा चाहिँ तपाईँको इन्फ्लेसन कता गयो, इन्ट्रेस्ट रेट कता, इन्ट्रेस्ट कता गयो, तपाईँ घाटामा हुनुहुन्छ सर। तपाईँ साउमा हुनुहुन्न।
होइन, त्यो ठिक छ। म होइन, यहाँ सुन्नुहोस् न, म घाटामा छु त्यो म मान्छु। जो सेयर बजारमा लगानी गरेर जो आफ्नो जति पैसा लगानी गरेको त्यति पैसा मात्र चाहिँ उसको खातामा छ कि छैन अहिले भन्ने कुरो चाहिँ, त्यो जतिको पैसा लगानी गरेको उति पैसा छ भन्ने मान्छे घाटामा हो भनेदेखि बजारमा नछिराउँ सर। म पनि नयाँ लगानीकर्ता हो होइन, अध्ययन गर्दैछु होइन। जस्तै मैले होइन राम्रै नाफा कमाएको थिएँ मैले फाइनेन्सबाट, जम्मा दुईवटा स्टकबाट, त्यही पनि फाइनेन्सबाट, एनएफएस र जिएफसिएलबाट मैले राम्रै नाफा कमाएको होइन। त्यो लगेर मैले कहाँ लगेर फालेँ? एचआइडिसिएलमा लगेर फालेँ, एलआइसिएनमा लगेर फालेँ होइन। अनि मैले चाहिँ लगेर एनएलआइसीमा लगेर फालेँ, ब्याङ्कमा लगेर फालेँ, धेरै स्टकमा फालियो। तर अनि मैले चाहिँ के महसुस गरेँ, सबैले चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ यसले टोपी लाउने मान्छे हो, तर सही समय पक्ड्न सक्ने मान्छेले त कमाउने ठाउँ पनि त हो नि त। यो कुरो बुझ्नु पर्यो क्या सर सबैले।
तपाईँ साउको साउमा तपाईँले जति लगानी गर्नुभयो एनएफसीमा त्यति नै हुन्छ भने तपाईँले के कमाउनु भयो र सर? तपाईँहरू रियल इस्टेटतिर जानुहोस् नेप्सेमा भन्दा त।
होइन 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 सर, मैले कमाएँ भने होइन नि त, म साउमा छु। मैले होइन, मैले फाइनेन्सबाट कमाएको हुँ। मैले लगेर त मैले त फन्डामेन्टल स्टकमा लगेर फालेको हुँ नि त त्यो पैसा, बुझ्नुभयो नि? फन्डामेन्टल स्टकमा लगेर फालेको हुँ कि मैले त्यो नन फन्डामेन्टलबाट फन्डामेन्टलमा लगेर फालेको पैसा हो क्या त्यो।
एचआइडिसिएल एचआइडिसिएल कतिमा किन्नुभयो? 300मा किन्नुभयो एचआइडिसिएल?
हजुर,
एचआइडिसिएल कति 300मा किन्नुभयो?
मैले त 305मा किनेको एचआइडिसिएल,
305 भनेपछि अलिकति अब त्यही 5-6 नै हो लगभग।
हाईमै लगेर फालेको हो सर।
अस्तिको टप चाहिँ त्यही 5-6 नै हो। अब तलबाट यसो फर्किने बेला चाहिँ यो चैतको लास्टमा
होइन, सुरुको टप लाएर घट्ने बेलामा चाहिँ त्यो 305मा लगेर हालेको, मैले 286मा लगेर बेचेको हुँ सर।
फेरि बेचिसक्नुभयो?
होइन, मैले त यस्तो अब यो चाहिँ रहन्छ भनेर मैले एउटा चाहिँ के 286मा कसरी बेचेँ भन्नुहुन्छ भने, मैले चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ टोपी लाउने मास्टर हो, यो चाहिँ माडे भनेर मैले पनि भन्थेँ। अनि उसले भन्दै गर्दाखेरि सबै चाहिँ फाइनेन्सबाट ब्याङ्कमा जाँदा 1540मा एनएफएस सबैले हेर्नुहोस्, म यो हप्ता नै चाहिँ 2000 कटाउँछु भन्दै गर्दा मैले 1540मा एनएफएस किनेर 1890मा लगेर फालेर अनि आएर गोर्खा फाइनेन्स किनेर।
ल ठिक छ। अब त्यो त भयो। यतापट्टि तपाईँले के हो, आवाज आएन नि, के हो उहाँको? को बोल्नु भएको थियो? मैले त मान्छे पनि देखिनँ।
सूर्यजी बोल्नुभएको, सूर्यजी।
सूर्यजी बोल्नुभएको खोइ हुनुहुन्न त, कसरी फाल्दै क्या हो किन
यहाँ हुनुहुन्छ? होइन, हुनुहुन्छ, सूर्यजी हुनुहुन्छ।
हुनुहुन्छ?
हो, म सूर्यजी नै हो सर।
ए सुन्नु न, अनि तपाईँले अब ल ठिक छ, एचआइडी उता नाफा गर्नुभयो, यता एचआइडिसिएलहरू ब्याङ्क स्याङ्क किन्नु, एचआइडिसिएल पनि बेचिसक्नुभयो।
हजुर।
तपाईँले 86मा बेचेको आज 65 66तिर होला, 20 रुपियाँ तपाईँलाई त फाइदै छ, त्यसमा पनि स्टप लस गर्दा पनि रहेको भयो।
होइन सर, मैले एचआइडिसिएलमा मात्र होइन, मैले धेरै फन्डामेन्टलमा फालेको छु, एलआइसिएनमा नि फालेको छु सर मैले।
अनि सबै अरू ब्याङ्कहरू यताउता सबै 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 स्टप लस गरेर तपाईँसँग अहिले क्यास छ भनौँ न, होइन त?
यसमा हो सर, म चाहिँ यो न्याप्चे जिरोमा भयो भने म न्याप्चे जबसम्म चाहिँ फर्किने स्ट्यान्ड देख्थिनँ मैले, जबसम्म साइडवेज आएर बढ्दैन तबसम्म चाहिँ यो न्याप्चेतिर बरु घाटैमा ठिक छ,
ए भनेपछि तपाईँ अब
साउमै ठिक छ।
साइडवेजबाट फर्किन थालेपछि मात्रै किन्ने विचार गर्नु।
अँ हो, एकदम। तपाईँहरू पनि त्यही गर्नुहोस् बरु, मेरो सुझाव त यही हो।
ठिक छ, ठिक।
यो 1800-2200देखि यो घाटा र नाफाको कुरा हुँदै गर्दा 1800-2200देखि अलिकता ध्यानपूर्वक लगानी गर्ने मान्छेहरू घाटैमा त हुनुहुन्न होला हौ। सबैका ब्याङ्कहरू होइन 150 100 कतिवटा 130 32 36सम्म नि आइसक्यो, तर मानौँ 160 65का ब्याङ्कहरू लिनेहरूलाई नि नाफै होला, त्यतिखेर लिएका हाइड्रोलाई पनि नाफै होला, सबै सेक्टरमा त नाफै होला सर।
त्यतिखेर लिएर नाफा नाफा भयो, बेचिहाले। त्यो पैसाले फेरि अनि बिचबिचमा 2800तिर 2900तिर अथवा 2700तिर किने, कुनै स्टकहरू घटेर तल आइहाले, पैसा बिचमा घुम्यो नि त मान्छेको।
होइन, यहाँ सुन्नुहोस् सर, म एउटा कुरा चाहिँ भन्न चाहेँ फेरि होइन सरहरूलाई, जस्तै न्याप्चे 1800 आउँदै गर्दा फेरि मसँग हिमालय ब्याङ्क 225, पिसिबिएल 222, प्रभु 198, अनि मसँग त्यस्तै 4 5 5 6वटा ब्याङ्क थिए हेर्नुहोस् होइन। अनि न्याप्चे 2200 पुगेर 1800 आएर 2200 पुग्दा पनि तिनीहरूले चाहिँ त्यो दाम चाहिँ दिन सकेनन्, भन्नुभयो नि। अनि 2200 क्रस गर्दै गर्दाखेरि सूर्यज्योति लाइफ इन्सुरेन्स मसँग 520को 480बाट बल्ल बल्ल बोनस खाएर त्यो मसँग 3200 किताको 72,000 समथिङ क्यास, कति 72,000 कति क्यास आएको थियो र 3600 किता सेयर थियो। त्यो बल्ल बल्ल साउ गरेर 486 रुपियाँ एभरेज परेको रहेछ। बल्ल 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 त्यो फ्याँकेर चाहिँ मैले लर फालेँ, फालेर एनएफएसमा चाहिँ मैले अब चाहिँ यस्तै चाहिँ त्यो उम्लेको बेलामा चाहिँ लगेर फाल्दाखेरि बरु मैले त्यो एनएफएसबाट चाहिँ त्यो पनि 3 दिनमा खाता आउने बेलामै मात्रै कमाएको। अब आजसम्म यत्रो लो लाउँदा त नकमाइएको, अब गए जान्छ भनेर चाहिँ झम्मै लाएर हालेको, झम्मै कमाइयो पनि। त्यहाँबाट चाहिँ अनि गोर्खा फाइनेन्सतिर मात्र लगाइयो, फाइनेन्सबाट मात्रै कमाइयो, अन्तबाट कमाउन सकिएको छैन सर। अहिले चाहिँ अब मैले के
होइन, तपाईँले चाहिँ आफ्नो अनेस्ट अनुभव सेयर गरे जस्तो लाग्यो कि, त्यही भएर सोधेँ।
हो, यहाँ सुन्नुहोस् न, त्यो भएर चाहिँ मैले होइन मोमेन्टम त आयो नि तपाईँको, अहिले अदरमा आयो, योभन्दा अगाडि डेभलपमेन्ट ब्याङ्कमा आयो, उनीहरूमा लगानी गर्नेले त कमाए नि त। मोमेन्टम कहाँ आउँछ, पक्ड्न सक्नेले कमाउने रहेछ।
अनि
मोमेन्टम
सूर्यजी, अनि तपाईँलाई त्यो अल्ट्रा लो विकास ब्याङ्कमा चाहिँ जानलाई चाहिँ अलिकति मन लागेको थियो कि लागेको थिएन त? त्यो बढी
होइन, म गएको नि हो सर, म सिन्धुमा गएको, म सिन्धुमा चाहिँ 6 लाख रुपियाँ घाटा खाएर नि निक्लेको हुँ। हैट मन लाग्दैन अब यो भनेर म छोडिदिएको हुँ। तर मैले कुरेको भए मैले कमाउने नै थिएँ, तर मैले कुर्न चाहिनँ सर, होइन।
ए अँ, भिजा घट।
अब चाहिँ अहिले लो आएको छ, न्याप्चे नै लो आएको छ, सबै सेक्टर घटेको छ। अब मोमेन्टम जता आउँछ त्यतै लाग्यो भने कमाउन सकिन्छ सर।
अनि अब तपाईँले मार्केट फर्किँदै गर्दाखेरि चाहिँ म यो स्टक किन्छु भनेर कुन कुन स्टकलाई चाहिँ तपाईँले आफ्नो किन्ने चाहिँ उसमा राख्नु भएको छ त?
होइन।
किन्ने वाच लिस्टमा चाहिँ कुन कुनलाई राख्नु भएको छ?
होइन सर, मैले त्यो चाहिँ मैले अझै आफै चोइस गर्न सकेको छैन सर, होइन।
ए।
मोमेन्टम पहिला कुन सेक्टरमा आउँछ होइन, पहिला कुरो हेर्ने कुरो त सेक्टरै रहेछ। सेक्टरमा नि कुन स्टकले लिड गर्छ त्यहीँ छिर्ने हो सर। मैले चाहिँ सबै त्यहीँ हालिदियो, चाहे कमाइन्छ चाहे गुमाइन्छ। अब बजार हो, बजारमा रिस्क लिने हो। अब आँट हुनेले कमाउँछ सर, आँट नहुनेले कमाउँदैन। अब जुन दिन चाहिँ होइन, मैले प्रत्येक सेक्टर एनालाइसिस गर्छु चाहिँ दिनदिनै सर, होइन। अब यो सेक्टरमा चाम आउँछ, अलिकति भोल्युम आयो, अलिकति यो चाम आयो भनेदेखि त्यो सेक्टरमा अनि कुन स्टकमा आयो त, त्यो सेक्टरको नि कुन स्टकमा आयो भन्ने आयो भनेदेखि त्यही सेक्टरमा हाम फाल्ने हो। अब यत्रो न्याप चाहिँ 2600बाट अब एकचोटि 2800 त पुग्छ नै, होइन। 2800 पुग्दा कि कमाइएला कि त साउमै भइएला, त्यो दुईवटा कुरामा चाहिँ एउटा कुरा हुन्छ सर, त्यति हो। कि कमाइन्छ सर कि साउमै हो। 2800 पुगेपछि अब चाहिँ न्याप चाहिँ अब बढ्ने लक्षण देखियो भने कुर्ने हो, अब बढ्ने लक्षण देखिएन घट्न थाल्यो भने साइडवेजतिर गयो, घट्न थाल्यो भने बेच्ने हो, क्यासमा बस्ने हो सर। यो यस्तो मैले के भन्न खोजेको भने तपाईँहरू पनि होइन न्याप चाहिँ घट्दैछ अहिले, ओहो स्टक यति दाम घट्यो भनेर तपाईँहरू पनि हाम नफाल्नुहोस्। किनभने यहाँ त तपाईँको 10 20 बुक भ्यालु भएकाको स्टकको प्राइस कति छ अहिले? 600-700 रुपियाँ छ। याद गर्नुभएको छ तपाईँहरू? तिनको मूल्य त घटेर आयो भने त 100मा नि आउन सक्छ। यो कुरा विचार गर्नुपर्छ तपाईँहरूले, भन्न खोजेको मात्रै हो मैले, होइन। विचार गर्नु होला। अनि न्याप्चेमा चाम आयो भने त्यस्तै त्यस्तै स्टकमा चाहिँ उफ्रिन सक्छ। लगानी गर्ने हो जुन दिन चाहिँ अब यसो साइडवेज चल्छ, अब तल झर्ला जस्तो गर्छ भनेदेखि हाम फालिदियो, फाल्दै एमकेटीमा फाल्ने हो, ड्याङ्काडुङ फाल्ने अनि क्यासमा थुपुक्क बस्ने, चुप लाउने बस्ने। मैले त्यही भन्न चाहन्छु। ठुलाले हामीलाई टोपी लाउने भनेको यस्तैमा हो सर, होइन। यो फटा कुन हो भन्दैछ, यो फटा कुन हो होइन, भोलि टोपी लाउने तपाईँ हो सर, विचार गर्नु होला। मैले एकदम रियालिटी कुरो बोल्दैछु सर, तपाईँलाई त्यस्तो लाग्छ नसुन्नुहोस्। यहाँ हाम्रो मार्केटका अनुसन्धान गरेका धेरै वर्षदेखि हाम्रो प्रकाश सरलाई सोध्नुहोस्, कस्ता रोड करोडपतिहरू रोडमा झरेका किन यस्तै कुराले हो।
हेलो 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 सूर्यजी, नमस्कार। सूर्यजी नमस्कार।
हजुर भन्नु सर।
यो नेप्से भनेको चाहिँ कहाँ कुन देशको इन्डेक्स हो?
यो नेपालको इन्डेक्स हो सर।
नेपालको त मैले त यो त सुनेकै थिइनँ त।
कहाँ सुन्नुभएको थिएन, कहाँ खेल्नुभयो तपाईँ, कुन देशकोमा खेल्नुभएको छ?
नेपालकोमै खेल्छु हजुर, तर यो नेप्चे भनेको चाहिँ कुन हो?
अनि नेपालकोमा खेल्नुभएको छ भने नेपालकै सुन्नुभयो छैन भने अनि कहाँको सुन्नुभयो त?
5वटा टिम हो, एउटा टिमले 8वटा गेम खेल्छ।
अँ, अँ।
अनि आरसिबीको लेडिजले अस्ति जितेको फर्स्ट र सेकेन्ड।
7 वर्ष 8 वर्ष हुन आँट्यो, म पनि त भर्खर त इन्टरमिडिएट लेभलको बिगिनर पुग्दैछु, त्यो त म आफै भन्छु त।
त्यो
इन्टरमिडिएट लेभलको चाहिँ म बिगिनर क्लास पुगेँ क्या।
20 वर्ष भयो नि विद्यार्थी, 20 वर्ष भयो नि विद्यार्थी नै बनाउँदो रहेछ मार्केटले समीरजी, कोही पनि सक्दैन यहाँ टिचर हुन।
ए आरबिजी, तपाईँलाई थाहा छ त, अहिले यहाँ भन्यो भने फेरि गाली आउला। मैले कुनै कम्पनी किन्छु, 1 लाखको किन्छु, 2 लाखको किन्छु अथवा 10 लाखको किन्छु अथवा 15 लाखको किन्छु भने खासमा त त्यो कम्पनीले मलाई कमाएर दिनुपर्ने हो कि होइन आरबिजी? लु नराटी भन्नुहोस् त, मेरो एन्सर दिनुहोस् त।
हो हो समीरजी हो।
हो, तर तपाईँलाई थाहा छ अहिले पनि नेप्सेको इपिएस मैले त हेर्ने गरेको छैन। नेप्सेको इपिएस सायद इपिएस होइन, पी अहिले सायद 40भन्दा माथि होला, 45 47को एभरेज होला। त्यो भनेको ओभर भ्यालु हुन्छ।
नै छ कम्पनी। अब कम्पनीहरूको चाहिँ इपिएस राम्रो छैन त्यो धेरै कम्पनीहरू अधिकांशको, अनि उसको पीमा
मैले भन्नु खोजेको आरबिजी, कम्पनीमा मैले लगानी गरेपछि कम्पनीले मलाई वार्षिक रिटर्न दिन सक्नुपर्छ। अहिलेको पिई हेर्दाखेरि त्यो सक्दैन। भने पछाडि मैले कुनै कम्पनी 400मा किन्छु भने आरबिजीलाई 480, 420, 430, 500मा मैले भिडाएर कमाउने हो कि होइन आरबिजी?
हो हो हो, उसले उसलाई भिडाउने, उसले उसलाई भिडाउने, उसले उसलाई भिडाउने हुँदै जाने त हो नि।
नराटी भन्नुहोस्। थाहा छ त सबैलाई। अनि नत्र भने त मैले कुनै कम्पनीमा 5 लाख लगानी गरेँ भने त्यहाँबाट मलाई किन तपाईँ आरबिजीलाई मैले 400 रुपियाँ गोटा किनेको कि त मैले तपाईँलाई 450मा भिडाउने, म भिडाउँदै भिडाउँदिनँ नि, मलाई दिन्छ कम्पनीले भनेदेखि।
उसले उसलाई भिडाउने, उसले उसले उसलाई भिडाउने, लास्टमा पैसा कमाउने सरकारले र ब्रोकरले।
हो, त्यसले 15, 20%, 20-25%, त्यसले चाहिँ 20-25% डिभिडेन्ड, त्यसले 20-25% डिभिडेन्ड दिने ग्यारेन्टी भइदियो भने त्यो बेच्नलाई हान्था हुँदै हुँदैन थियो नि समीरजी।
अहिले वन्डरजी पनि लाइनमा आउनुभयो है। पर्दैन थियो क्या, पर्दैन थियो। मैले कुनै कम्पनीमा 10 लाख रुपियाँ मैले इन्भेस्ट गरेँ, त्यसले मलाई वर्षको लु 12% चाहिँ त्यहाँबाट मलाई क्यापिटल गेन हुन्छ अथवा बोनसबाट मेरो भरपाई हुन्छ भने त्यो मैले पर्दैन थियो क्या। तर यस्तो समस्या छ कि अहिले आरबिजी मैले 400मा किनेको कम्पनी एटलिस्ट तपाईँलाई मैले 440, 410, 420 ताल पऱ्यो भने म 350मा आरबिजीलाई भिडाएर हिँड्छु क्या। 350मा किन भिडाउँछु भन्ने कुरा चाहिँ बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। मैले 400मा किनेको कम्पनी हाँसी हाँसी आरबिजीलाई 350मा भिडाएर हिँड्छु। त्यसपछि आरबिजीको कुरा हुन्छ, आरबिजीले कति कमाउने त, कति गुमाउने।
आरबिजीलाई तपाईँले अहिले 350मा भेटाएपछि भोलि पछि फेरि 300मा उहाँले दिनुहुन्छ कि भन्ने आश तपाईँलाई पनि हुन्छ होला नि।
होइन, त्यस्तो हो।
यस्तो छ वन्डरजी, अब 300
अब भर्खर त मैले 300मा दिने, अर्कोले 250मा दिने, अर्कोले 200मा दिने, त्यस्तो हुँदै भइहाल्छ नि त्यो।
आरबिजी अब लगभग लगभग 300वटा कम्पनी छ। कुनै बेला आरबिजीलाई मैले 350मा दिँदा आरबिजीले फेरि 370मा मलाई फर्काउनुहुन्छ। भनेको मतलब सधैँ घाटा हुँदैन, कहिलेकाहीँ आरबिजीलाई फाइदा हुन्छ।
ल हाम्रो तल बुलिसजी आउनु भएको छ समीरजी, बुलिसजीले चाहिँ क्यान्डल पनि बोकेर आउनु भएको छ, के भन्नु खोज्नु भएको हो यसो सोध्नु त समीरजी बुलिसजीलाई।
अनि म त यस्तो हो आरबी दाई, तपाईँलाई थाहा छ होइन, म लगभग 1-1.5 वर्ष भयो माथि आएर बोल्दिनँ पनि, मलाई नबोल भनेको छ थुप्रै साथीभाइले। अब यही म त आएँ भने बिहिबार, शुक्रबार अथवा शनिबार आउने हो, त्यति बेला आउँदा लगभग ब्लकै धेरै खाइन्छ होइन। आज त लगभग होसैमा छु, त्यही भएर कुरा पनि ठिकै गरेको छु जस्तो लाग्छ होइन। अब उहाँ बुलिसजीले बोल्नै भएको छैन, उल्टो उल्टो कुरा गऱ्यो भने चाहिँ इन्टरभ्यू लिन मन लाग्छ। सायद बुलिसजी उहाँ त्यस्तो हुनुहुन्न होला। बुलिसजीको अनि बुलिस भावना के छ त भनिदिउँ न, कि आरबिजी र मेरो वन्डरजीको यो कुरा चाहिँ गलत हो कि तपाईँले चाहिँ 4-5वटा कम्पनी राखेर वार्षिक त्यसबाट त्यो कम्पनीले कमाएर तपाईँलाई दिइराखेको छ भने भन्नुहोस्, तपाईँको आइडियाहरू सेयर गर्नुहोस् होइन, हामी पनि त्यो कम्पनी हेरौँला। नत्र भने त मैले त भनिसकेँ त बुलिसजी, मैले 400मा किनेको कम्पनी आरबिजीलाई 450मा बेच्न खोज्छु, सकिनँ भने 350मा बेचेर लु आरबिजी तपाईँ गरी खानुहोस् भनेर म निक्लिन्छु। अब बुलिसजीको यसमा के छ धारणा?
होइन, यसमा चाहिँ मेरो छोटो डिफ्रेन्ट धारणा छ सर। मेरो धारणा चाहिँ के छ भने कम्पनी अब मानिलिउँ, अब एउटा दुध दिने गाईसँग तुलना गरौँ। यदि त्यो गाईले चाहिँ मजाले दुध पनि दिन्छ, अझ तपाईँको उसले चाहिँ अब जम्ल्या अब बरहरू जन्माइदिन्छन्, भने त्यस्तो गाई किन बेच्नुहुन्छ? त्यो त पालेर राख्ने हो नि।
ओके, बुलिसजीलाई एउटा क्वेसन। तपाईँले अहिले करेन्ट सिचुएसनमा त्यस्तो दुधालु पाँचवटा गाईको नाम लिनुपर्दा 1 2 3 4 5 के के लिनुहुन्छ ल भन्नुहोस्।
नाम त नल्याउँ सर, अब त्यो गाई अब पाल्ने मान्छेले नै थाहा पाउनुपर्छ होइन, आफ्नो गाई कतिको दुधालु छ भन्ने कुरा। अब माली गाई झाली गाई भनेर अब ठ्याक्कै नतोकौँ होला सर, यहाँ सबै सरले अघि समीर सरले भने जस्तै ब्लक खाइन्छ।
गुणेशजी, यही समस्या छ, यही समस्या छ गुणेशजी। मैले एनआइसिएल भन्ने कम्पनी चाहिँ अब हामी त अब ट्रेडिङ गर्ने मान्छे, सेटअप बनियो 420मा, लगभग 420मा चाहिँ अब म त सानो ट्रेडर होइन, त्यही माथि बजार त्यति बेला एकदमै बेयरिस थियो, डर लाग्थ्यो। 600 या 700 किता किनेँ है, लगभग 420मा झ्याप्प किनेँ। अनि नेप्से अल्फाको म चाहिँ 3200 बेडैको अब म युजर। त्यति बेला जुन यो के भन्छ नि मल्टिबेगर पनि एउटा क्राइटेरिया हुन्छ, तर साथीहरू चाहिँ म विज्ञ हुँ भन्छ, अहिले चाहिँ एनआइसिएल थियो है भन्छ। 3 वर्ष या 4 वर्ष अगाडि त्यो एनआइसिएल चाहिँ मल्टिबेगरको क्राइटेरिया पुरा हुन्थ्यो। अब त्यो बेला नेप्से अल्फाले जुन अन्तर्राष्ट्रिय हिसाबमा मल्टिबेगरको क्राइटेरिया तोकेको हुन्छ नि, नेप्से अल्फाले त तोक्ने होइन, एउटा लगानीकर्ताको के भनौँ न सोचबाट उत्पन्न भएको मल्टिबेगरको 4-5वटा क्राइटेरिया हुन्छ। अहिले मैले तपाईँलाई क्राइटेरिया सोध्नु भने मैले भन्न सक्दिनँ, किनभने त्यो मेरो जरुरतको कुरा पनि होइन याद गरेर राख्ने। त्यो क्राइटेरिया एनआइसिएलले पुरा भएको गरेको थियो र नेप्से अल्फामा त्यो क्राइटेरिया पुरा गर्ने चाहिँ नेप्सेमा एउटा मात्रै कम्पनी कुन थियो भने एनआइसिएल थियो। ठ्याक्कै मैले 420मा लिएँ होइन, मैले 915मा बेचेँ। अब त्यो चाहिँ त्यति बेला इन्डिकेटरहरू एकदम हाई थियो, सायद म भाग्यमानी पनि थिएँ, टपमा बेच्न पाएँ त्यति बेलाको। भनेको मतलब त्यो त गाई जम्लिया होइन, चम्लिया बच्चा दिने गाई थियो त्यति बेला। तपाईँले चिन भन्नुभयो, मैले त चिन्थेँ त्यति बेला, किनभने नेप्से अल्फा नयाँ नयाँ त्यो निकालेको थियो त्यसले मल्टिबेगरहरू भनेर मैले किनेको नि 420मा होइन, अनि 915मा सल्टाएँ ठ्याक्कै। अब अहिले हेर्नुहुन्छ नि त्यो मल्टिबेगरमा पर्दैन, किनभने क्राइटेरिया मिट भएन, सायद त्यसको इपिएस घट्यो या नेटवर्क घट्यो या केही न केही त घट्यो। अब तपाईँले भन्नुहुन्छ त्यो जम्लिया दुध के अरे बच्चा दिने गाई रोज, उहाँले भने जस्तै एटलिस्ट त 10वटा 20वटा त होला यत्रो भिडमा त्यो गाई, 5वटा चाहिँ भनिदिनु न तपाईँले लु।
तर यस्तो पनि हुन्छ सर, अब सिचुएसन अनुसार अब कोही खरिते हुन्छन् यो बजारमा, कोही जम्ल्या गाई पाल्ने हुन्छन्, अब कोही तपाईँको अर्कै यो भनौँ न लगानीकर्ताहरू पनि फरक फरक हुन्छ भनौँ न। अब फरक फरक कर्ता अब लगानीकर्ताहरूको दृष्टिकोण अनुसार अब उहाँहरूलाई कुन चाहिँ स्विट लाग्छ अब त्यही नै उहाँले लगानी गर्नुहुन्छ। अब त्यही उहाँहरूले अब आफ्नो लगानीको रिस्क र रिटर्नको रेसियो हेरेर गर्नुहुन्छ होइन। अब त्यसमा चाहिँ अब आफ्नो रिस्क के अरे एडेप्टेबिलिटी क्यापासिटी कति छ भन्ने कुरा हो। अब रिस्क कसले कति लिन सक्छ अब त्यो आधारमा नै चल्ने हो जस्तो लाग्छ यो बजार चाहिँ। अब बजारको आफ्नै एउटा ट्रेन्ड हुन्छ, बजार आफ्नै तरिकाले चलिरहेको हुन्छ। यो बजारमा अब लगानीकर्ताहरूले कतिको बल्छी खेल्न सक्छन् भन्ने कुरा हो। अब यो हरेक लगानीकर्ताले चाहिँ अब आफ्नो तरिकाले बल्छी चलाएका हुन्छन्, उनीहरूले कति माछा पार्छन् भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
फेरि तपाईँलाई मैले काटेँ, मैले तपाईँलाई फेरि कुरा काटेँ। अघि के भन्नुहुन्थ्यो भने वर्षैपछि रिटर्न दिने कम्पनी किन्नुपर्छ, राम्रो दुध दिने गाई किन्नुपर्छ र जुम्ल्या बर के अरे त्यो बाछो जन्माउने गाई किन्नुपर्छ। अब अहिले के भन्नुहुन्छ तपाईँले, जसले धेरै फिसिङ गर्न सक्छ त्यो सक्सेस हुन्छ भन्ने खालको कुरा निकाल्नुभयो। मेरो कुरा पनि त्यही त हो। म 400मा कम्पनी किन्छु, त्यसमा मोमेन्टम ढिलो बेरसम्म भयो भने आरबिजीलाई 500मा बेच्छु, होइन भने 430मा बेच्न खोज्छु, त्यो पनि सकिनँ भने आरबिजीलाई 410मा बेच्न खोज्छु, सकिनँ भने 350मा आरबिजी लु कम्पनी तपाईँ लानु है भनेर म बेचेर निक्लिन्छु मैले भनिनँ। अनि त्यही त अब यसलाई के भन्नु, नेप्सेको विसङ्गति।
अब यो पोर्टफोलियो म्यानेजमेन्ट भन्छन् साथीहरू होइन।
अब सबै अलिकति जान्ने बुझ्ने बुद्धिजीवीको कुरा सुन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ है भन्छन्। त्यसको अर्थ चाहिँ यही जस्तो लाग्छ क्या सर मलाई नि। कुनै कुनै चाहिँ फिसिङ गर्ने, कुनै कुनै चाहिँ तपाईँको यस्तै गाईहरू पनि पाल्ने, कुनै कुनै चाहिँ खरिदे पनि हुने क्या सर। त्यस्तो भन्न खोज्या हो कि जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
अहिले आएर चाहिँ तपाईँको धारणा चाहिँ एकदम राम्रो छ। पोर्टफोलियो म्यानेजमेन्ट तपाईँले भन्नुभयो, त्यसमध्येमा कुनैमा फिसिङ गर्नुपर्ने हुन्छ, कुनैमा आफै नै फिस बन्नुपर्ने हुन्छ होइन। लु तपाईँको अहिले चाहिँ तपाईँको कुराहरू मन पर्न थाल्यो। म आइपिएल हेर्दै गरेको मान्छे यहाँ के गरेर रुमल्ले रुमल्ले आजबाट आइपिएल सुरु।
हजुर। जे होस् अब यो बजार हाम्रो गुरुहरूले भने जस्तो सुनौलो छ अब।
बुलेसी तपाईँहरूले किन रुम कस्तो लाग्यो?
बजारमा एउटा कुरा चाहिँ के भने ट्रेडर चाहिँ इन्भेस्टर भएर बसेका छन् कि छैनन्, तर प्योर इन्भेस्टिङ गरेर मात्रै चाहिँ कोही पनि बसेका हुँदैन होला जस्तो लाग्छ। धेरै जस्तो मान्छे नै समय अनुकूल कसैले एक वर्ष राख्छन्, कसैले त्यसरी गर्दै गर्दाखेरि दुवै खाले हुन्छ।
म त ट्रेडर र म त नेपाली भुइँ मान्छे जी हुने रहेछ। भुइँ मान्छे चाहिँ म त नेपालमा को ट्रेडर को इन्भेस्टर छुटाउनै सक्दिनँ। एकछिनको लागि भुइँ मान्छे चाहिँ ट्रेडर कि इन्भेस्टर?
म दुइटै हो दिदी, कुनै एउटामा टिका लाएर बस्ने होइन, बजारले कस्तो माहौल देखाउँछ त्यही अनुसार चल्नै पर्ने हुन्छ।
एकछिन अब म चाहिँ इन्भेस्टर एकछिनको लागि।
तर अब तपाईँले मलाई साँच्चै सोध्नुहुन्छ भने म चाहिँ अब लामो समयदेखि गरिरहेको चाहिँ मेरो अब कुनै कुनै स्टक 2016देखिको पनि मसँग छ त्यत्तिकै होइन, त्यसमा ट्रेडिङ थोरै थोरै गर्ने त भइरहेको छ, तर एउटा ठुलो पोर्सन चाहिँ त्यहीँ बसिरहेकै छ।
हजुर। लु भुइँ मान्छे चाहिँ म चाहिँ एकछिनको लागि इन्भेस्टर होइन। अहिले त काठमाडौँमा चिया दोकान खोल्ने एकदमै चलन आएको छ।
हजुर
चिया दोकानमा क्याफे जस्तो धेरै महँगो लगानी पनि लाउनु पर्दैन। मैले चाहिँ अब कतैबाट ऋण सापटी गरेर हुन्छ अथवा भएको स्टकहरू बेचेर हुन्छ, 20 लाखको एउटा चिया दोकान खोलेँ, ठिक छ? 20 लाखको एउटा चिया दोकान।
हजुर हजुर,
अब के त्यो चिया दोकान खोलेको भोलिपल्टैबाट मलाई नाफा हुन्छ? मैले यही महिनाबाट भाडा तिर्न सक्छु?
हुन्छ भन्ने होइन।
तर सेयर बजारमा सम्भव छ सर, त्यो सेयर बजारमा सम्भव छ।
मैले 6 महिना पर्खिनु पर्ने हुन्छ। एकछिन एकछिन भुलेसी उहाँको कुरामा आउँदैछु। मैले यही महिनाबाट भाडा तिर्न सक्छु त कमाएर? मलाई 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, त्यस्तै ताल पऱ्यो 2 वर्ष लाग्न सक्छ भाडा तिर्नलाई। अनि हाम्रा
त्यहाँ कोरोना आइदियो भने त्यो पनि सम्भव छैन नि सर। कोरोना आइदियो भने त्यो पनि सम्भव छैन।
नेपालको चाहिँ म त स्टकको त इन्भेस्टर हुँ भन्छ, आज किन्यो 400मा, भोलि 350, भोलि त हुँदैन, 2 महिना पछाडि 350मा क्लोज भयो भने रुवाबासी गर्छ। यो के खालको इन्भेस्टर? इन्भेस्टरको बिहेभियर त्यही हुन्छ। थाम्न सक्नुहुन्छ भने के इन्भेस्टर?
अब कसले चाहिँ त्यो एउटा सर्ट टाइमको म इन्भेस्टर हुँ भन्दै आएर त्यो गर्यो भन्ने, अब त्यो त व्यक्ति विशेषको कुरोलाई त अब के भन्न सकियो र सर होइन। तपाईँले म एउटा सरल एउटा तपाईँले कुनै पनि एबिसी एउटा ल नबिल ब्याङ्क हो, नबिल ब्याङ्क एउटा इन्भेस्ट गरिरहनु भएको छ, मानौ तपाईँ कति वर्षदेखि गरिरहनु भएको छ त्यो थाहा छैन है, तर लामो समयदेखि त्यसमा गरिरहनु भएको छ भने त्यो तपाईँसँग एक पोर्सन तपाईँले इन्भेस्टमेन्टको लागि लिएको एउटा ठुलो हुन्छ, त्यो भइरहेकै हुन्छ, त्यसैमा तपाईँले अरू पनि ट्रेडिङ गरिरहनु भएकै हुन्छ। हाम्रो बजारमा अब तपाईँको कस्तो छ हेर्नु न फ्लक्चुएसन, कि तपाईँ लिएर तपाईँ पक्कै इन्भेस्टर बनेर बसिराख्न सक्ने अवस्थै हुँदैन। एउटै एउटै स्टकको कसैले एनएफएस 200 300मा ल्याएको थियो भने 2400 पुगेर फर्क्यो, त्यो इन्भेस्टर यदि हो भने पनि त्यसले के चाहिँ कमाउला त, आगामी 10 वर्ष पनि नकमाउला त्यति होइन। त्यो अवस्था आउँदा जसले पनि बेच्छ, तर अब इन्भेस्टर हुँ भनेर थोरै तल आउँदा वा थोरै क्लोज हुँदैमा रुवाबासी हुन्छ भन्ने चाहिँ अब त्यो व्यक्ति विशेषको कुरो भयो। अब इन्भेस्टमेन्ट चाहिँ मेन्टालिटीले गर्ने कुरोमा चाहिँ त्यस्तो नहुनु पर्ने हो। अब लामो समय लिएर अब मान्छेले आफ्नो एउटा समय तोकेको हुन्छ नि त, म कुनै पनि स्टकलाई या त्यसको सबै फन्डामेन्टल अथवा त्यसको फ्युचर हेरेर चाहिँ उसले लगानी गर्दा एउटा समय पनि तोकेको हुन्छ होला, उसलाई कम्तीमा पनि यति चाहिँ राख्छु भन्ने, अब त्यही अनुसारको बिहेभियर हुनुपर्ने हो। अब त्योसँगै हाम्रो बजारको फ्लक्चुएसन एकदम धेरै हुने भएको कारणले गर्दाखेरि एउटा पिकमा पुगे बेला चाहिँ सकेसम्म इन्भेस्टरहरू पनि यो बेला चाहिँ खाली गर्नुपर्छ कि भन्ने मनस्थितिमा पुगेकै हुन्छन्। अब यो दोस्रो बजारबाट लिनेहरू, अब प्रमोटरको त अलगै भयो। अब कयौँ कुराहरू चाहिँ सायद मान्छेले आफूलाई डिटरमाइन गर्नु नसकेर अब आफ्नो क्षमता नै पहिचान गर्न नसकेर नि हो कि अब के हो सर त्यो?
त्यही त सर, यो बजारमा विज्ञ कोही हुँदैन रहेछन्, बजार आफै विज्ञ हुँदो रहेछ। यहाँ चाहिँ यो बजारले चाहिँ कस्तो गर्दो रहेछ भने तपाईँको सबैलाई।
अनि अब गलत कोही पनि होइन फेरि, गलत कोही पनि होइन, तर अब कस्तो भने बजारै त्यस्तै भएको कारणले गर्दा पनि अब के गर्ने त, मान्छे 300 अङ्क चाहिँ हप्ता वा 10 दिनमा 2 हप्तामा चाहिँ फ्लक्चुएट हुन्छ यति। अनि त्यो त्यही अनुरूप नै अब तपाईँको स्टकको प्राइसहरू फ्लक्चुएट भइरहेको हुन्छ। मान्छेलाई लागिरहेको हुन्छ कि दुईचोटि पनि माथि पुग्दा नबस्ने मान्छेले के सोध्छ, त्यसो त म पनि बेच्छु भन्ने आइरहेको हुन्छ उसलाई पनि।
म सबैभन्दा विज्ञ चाहिँ म छु है सर, म छु है विज्ञ।
खालि
हिजो अस्ति मार्केट 2890 पुग्यो, आहा मेरो सेयर बढ्यो भनेर रमाएर हेरेको हेरे हेरेको हेरे गरेँ।
हजुर
जब 2700 मुनि 2690तिर आयो, डराएर सबै बेचेर अहिले अलिअलि बाँकी भएको पैसा गोजीमा हालेर बसेको छु। मभन्दा विज्ञ कोही होला त? अब भोलिबाट मार्केट अझै बढ्यो भने अनि हजुर हजुर हजुर।
वन्डरजी, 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 अब तपाईँ पुरानो क्लब हाउसको यदि श्रोता हुनुहुन्छ भने तपाईँले मलाई राम्ररी चिन्नुहुन्छ होइन। सायद तपाईँ सँगसँगै म पनि विज्ञ होला, किनभने पोर्टफोलियो मेरो त एकदम सानो, सबैलाई म पोर्टफोलियो मेरो यति भनिदिइहाल्छु। म त जहिले खाली गरिदिन्छु जहिले भरिदिन्छु। अब योचोटि पनि मैले खाली गरेकै हो, तर पहिलो दिनमा सकिनँ, दोस्रो दिनमा सकिनँ, तेस्रो दिन मैले अब चाहिँ हुँदैन रहेछ, भएको प्रफिट निकालौँ भनेर खाली गरिदिएँ नै होइन। यदि तपाईँ पुरानो हो भने चाहिँ मैले अब हुन त अब थुप्रै रुमहरू खोलेको पहिला खाली गर्दा खाली भनिदिन्थ्यो।
म यो लगानी गरेको चाहिँ 4-5 वर्ष भयो, तर क्लब हाउसमा चाहिँ म पुरानो होइन है सर, 6-7 महिना मात्र भयो म त, तपाईँलाई खासै चिन्दिनँ म।
ए चिन्नुहुन्न त्यसो भए, किनभने मैले चाहिँ 1-1.5 वर्ष भयो माथि आएर खासै बोल्दिनँ होइन। अब मलाई चाहिँ साथीभाइहरूले माथि आएर बोल्नु हुँदैन धेरै भन्यो क्या, किनभने मेरो पनि साथीभाइहरू होला होइन, अब सर्करहरू होला।
तर जसरी तपाईँले अघि भन्नुभयो नि त्यो एनआइसिएल भन्ने यतिमा किनेर यसरी यतिमा बेचेँ भनेर, त्यस्तो त्यस्तो झड्का कहिलेकाहीँ झुकिएर सबैलाई लाग्छ, तर सधैँभरि त्यस्तो हुँदैन सर। अहिले अप्परको दाम कति छ तपाईँलाई थाहा छ होला नि अन्दाजी?
अफर अहिले 204 या 203 कतिमा चल्दैछ।
हो, अप्पर 925मा बेच्ने मान्छे म, तपाईँ पत्याउनुहुन्छ?
त्यति बेला हामी पत्रिकामा हेर्थ्यौँ।
न पत्री
किनभने अब हामी चाहिँ सुदूर पूर्वको मान्छे होइन, हामीलाई गाह्रो हुन्थ्यो, हामी पत्रिकामा हेर्थ्यौँ।
धेरै पहिला कुरो नै होइन सर, यो 2022 21 22 कता हो, 21तिर रहेछ कता हो खै, त्यस्तै म मार्केटमा छिरेको 1-1.5 महिना पनि भएको थिएन क्या।
ए हो साँच्ची, त्यो कति बेलाको 900 कोरोना पछि 900 पुगेको थियो त क्यारे दाइ?
अनि अनि
यही कोरोना कालको हो।
हो हो हो, त्यतिखेर त्यो मैले 450देखि किनेको, 450देखि 550, 600, 792सम्म किनेँ कि।
चिनी नै पुगेको थियो धेरै। पहिला के भन्नु,
अनि त्यो जुन
मलाई मेरो छेउमा 500 किता छ बेच्दैन छोरा भन्दै थियो होइन।
दिन त्यो चाहिँ त्यो सबैभन्दा अल टाइम हाई 931 पुगेको रहेछ। त्यो 931 पुग्दाखेरि 925मा 8-10 हजार किता बेचेर राम्रो पैसा कमाएको।
ठिक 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 ठिक।
त्यो पैसा मैले कहीँ एक रुपियाँ खाइनँ, यही मार्केटले लग्यो सबै।
होइन ठिक ठिक ठिक, मैले प्राइस चाहिँ मैले भुलेछु, म बजारमै थिएँ त्यति बेला। मलाई मेरो आफन्तले मेरो बेच्दैन भन्थ्यो, हामीले बेचेर हुँदैन आफूले बेच्नुपर्छ भन्नुभएको थियो। लु आर्मी दाइ, यसरी चाहिँ रुम अलिकति सुनसान होला जस्तो छ, तलबाट मान्छेहरू तान्नुहोस्
ठिक छ त, राम्रै चलिरह त।
होइन नि। तल एकदमै अहिलेको प्रख्यात वक्ताहरू हुनुहुन्छ होइन,
तल एकदम गुड लिसनरहरू हुनुहुन्छ। अब आफ्नो अभिव्यक्तिहरू सेयर गर्ने सरहरूले हात उठाएर आइहाल्नुहुन्छ क्यारे।
एकदमै प्रख्यात।
अब यसो अब विज्ञता आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो एजम्सन हो, आफ्नो आफ्नो म यसो गर्छु भनेर म भन्छु, तपाईँ आफ्नो हिसाबले भन्नुहुन्छ। अब कति फेल खाइन्छ कति सक्सेस हुन्छ त्यो बेग्लै कुरा हो। अब आखिर यसै बेचेँ उसै बेचेँ उसै बेचे।
ए वन्डरजी, अहिले तपाईँले सही कुरा भन्नुभयो। हामी नेप्सेमा किन फेल खान्छौँ थाहा छ? हामीले युट्युबमा दुईटा तिनवटा भिडियो हेर्छौँ, आरएसआई म्याकडी अनि खै के खै के सिक्छौँ, अनि हामी टार्गेट दिन थाल्छौँ।
बढ्यो भने टार्गेट यति, अनि घट्न थालेपछि मुनि मुनिको टार्गेट। म चाहिँ 7 वर्ष भयो टेक्निकलको विद्यार्थी होइन। म चाहिँ के भन्छु भने यदि तल कोही टेक्निकल सिक्नु हुँदैछ, मभन्दा धेरै पहिलाबाट सिक्नु हुँदैछ अथवा मभन्दा नयाँ सिक्नु हुँदैछ भने टार्गेट लिनु हुँदैन। टेक्निकल भनेको जहिले पनि रियाक्सन हो। तपाईँलाई लाग्छ यो स्टक यहाँबाट बढ्छ, किन तपाईँसँग भ्यालिड टेक्निकल फुटप्रिन्ट छ, किन्नुहोस्। अब तपाईँलाई लाग्यो तपाईँले गलत ठाउँमा किन्नुभयो, तपाईँले बेच्नुहोस्।
यो फेरि
अथवा तपाईँले किनेको माल चाहिँ बढ्यो, एक ठाउँमा पुगेपछि अब यहाँबाट घट्छ जस्तो लाग्ने खालको सिनारियो देखायो, बेच्नुहोस्। रियाक्सन, रियाक्सन।
हो, त्यसमा म पनि सहमति छु सर।
तपाईँहरूले कहिले पनि टार्गेट नलिनु,
समीर सरको भनाइमा म पनि सहमति छु।
किनभने टप तपाईँहरूले वर्ल्डको, म त खासै टेक्निकल त्यस्तो वर्ल्डकोलाई टपलाई फलो गर्दिनँ, तर धेरै राम्रो टेक्निकल एनालाइसिस गर्नेहरूलाई चाहिँ दुई चारवटालाई फलो गर्छु। तपाईँले राम्रो टेक्निकल एनालाइसिस गर्नेको भिडियो हेर्नुभयो भने तपाईँलाई दुईवटा प्रस्पेक्सन दिन्छ त्यो बिन्दुबाट। यहाँबाट यस्तो यस्तो भएर यस्तो गयो भने बुल, अथवा त्यसलाई के भनौँ हामीले स्विङ हाई बनाउँछ। यहाँबाट यस्तो यस्तो सिनारी भएर तल गयो भने स्विङ लो बनाउँछ। अब हाम्रो नेपालमा चाहिँ के छ, दुईटा तिनवटा म्याग्डीको भिडियो हेर्छ, दुईटा तिनवटा आरएसआईको भिडियो हेर्छ। आरएसआई भनेको सबभन्दा डेन्जर विषय हो, किनभने आरएसआई भनेको हामीले सिचुएसन अनुसारले त्यसको परिभाषा गर्नु जान्नु पर्दछ। कुनै ठाउँमा आरएसआई चाहिँ बढ्ने ठाउँ हुन्छ, यहाँबाट प्राइस बढ्छ भन्छौँ, तर त्यही ठाउँमा आरएसआई 30 भयो भने त्यहाँबाट प्राइस घट्ने हुन्छ, त्यहाँबाट सुपर बियरिस जाने हुन्छ। अनि यहाँको टार्गेट लु 2600 पुग्यो, अब मार्केट 2900 है। ए बाबा 2600मा बाइङ सेटअप बन्छ भने किन न चुप लगाएर बस्ने, कहाँसम्म राइडिङ गर्छ गर्ने। यो 7 वर्षको दौरानमा बल्ल म चाहिँ इन्टरमिडिएटको बिगनर लेभल पुग्दैछु। मैले आफूले आफूलाई नम्बर दिँदा कति ठाउँमा हन्टर खाइयो होला, कति ठाउँमा स्टप लस हानियो होला, कति ठाउँमा राम्रो नाफा कमाइयो होला। अब अहिले वन्डरजीले सोध्ला तिमीले के गर्यौ यो 7 वर्षमा, कति कमायौ? मैले कमाएको छुइनँ, मैले क्यापिटल प्रोटेक्ट गरेको छु, 7 वर्षमा मेरो घर खर्च चलाएको छु। त्यही भएर त म क्यापिटल प्रोटेक्ट गरेर मेरो घर चलाएर, किनभने पुरानो साथीहरू तल सुनिराख्नु भएको छ, 7 वर्षदेखि सुनिराख्नु भएको छ। म यही काठमाडौँमा फ्लाइट लिएर बसिरहेको छु, मेरो परिवार पालिरहेको छु, बच्चा पढाइराखेको छु, मैले जागिर खानु परेको छैन। भनेको मतलब मैले स्टिल पनि मेरो क्यापिटल प्रोटेक्ट गरेर मेरो खर्च चलाइरहेको छु। बल्ल त म इन्टरमिडिएटको चाहिँ, यदि इन्टरमिडिएट लेभललाई बिगनर, इन्टरमिडिएट अनि प्रो लेभलमा बाँड्ने भने म बिगनरमा परेँ इन्टरमिडिएटको। साथीहरू म यसो कुरा सुन्छु, म्याग्डीको दुईवटा भिडियो हेरेर आउँछन्, आरएसआईको दुईवटा भिडियो हेरेर आउँछन्, मुभिङ एभरेजको दुईवटा भिडियो हेरेर आउँछन्, अनि टार्गेट दिन थाल्छन्। बढ्यो भने माथिको टार्गेट, झऱ्यो भने तल तल। बुलिसजी मान्छे पुरानो हुनुहुँदो रहेछ। म भन्छु सबैभन्दा सजिलो तरिका टेक्निकल एनालिसिस रियाक्सन गर्ने हो। बाइङ सेटअप बन्छ, किन्ने हो, तर त्यहाँबाट घट्दै जान्छ भने बेच्ने हो, सक्यो कुरा। बढ्दै जान्छ भने बढ्न दिने हो। अब वन्डरजीले भन्नुभयो तँलाई चिट्ठा लाग्यो, के को चिट्ठा लाग्छ? एनआरआइसी अस्ति भर्खर मैले 1030मा, ए 1030 अरे 1010मा, अब म त सानो लगानी गर्दा मैले भनिहालेँ 1000 किता किनेको थिएँ, 1325मा बेचेँ त। अब त्यहाँ प्राइस एक्सन देखिनँ मैले, इन्डिकेटर धेरै हाई देखेँ, जहिले प्राइस एक्सनले काम नगर्न पनि सक्छ। इन्डिकेटर धेरै हाई भएपछि मैले ठेलिदिएँ, मलाई पुग्यो त 2-3 महिनालाई खानालाई। टार्गेट किन देखाउनु मैले 1600 1700को? अब पर्खेर बसिरहेको छु एचआरआर र फेरि एनआरएसीमा कहिले आउँछ बाइङ, फेरि पड्काउँछु हजार हजार किता, आएन भने छोडिदिन्छु, अरू स्टक खोज्छु। किन दिने क्या माथिको टार्गेट र तल्लोको टार्गेट? होइन त होइन त, हामी रियाक्सन गर्ने होइन।
म पनि पर्खी, मैले एचआरएल पर्खिरहेको छु। ल भन्नुहोस् त तपाईँको बाइङ जोन कता हो? मैले एचआरएल किनौँला भनेर।
मेरो बाइङ जान्छ, मैले अघि भने त म रियाक्सन गर्ने हो। जहाँ सेटअपहरू बन्छ, जहाँ कन्सोलिडेसन हुन्छ, अथवा त्यहाँ केही न केही त देखाउँछ नि त एउटा फुटप्रिन्ट त, यहाँबाट प्राइस बढ्न सक्छ। फुटप्रिन्ट देखायो भने म छिर्दिन्छु, आइदर म घाटामा जान्छु, आइदर म नाफामा जान्छु। मैले टार्गेट देखाउँदिनँ, मैले चाहिँ रियाक्सन गर्ने हो।
समीर सरको स्टप लस इन्भाइरोमेन्ट कस्तो हुन्छ सर? हजुरलाई कस्तो इन्भाइरोमेन्ट भयो भने हजुरले स्टप लस हिट गर्नुहुन्छ?
जति सक्दो सानो स्टप लस लिने ट्राई गर्छु होइन, तर most of the stop loss चाहिँ मेरो 5 देखि 10% हुन्छ होइन, किनभने नेपालको मार्केट भनेको डेलिभरी मार्केट हो। डेलिभरी मार्केटमा एउटा क्यान्डल ठुलो बन्छ, एटलिस्ट एउटा क्यान्डलको त स्टप लस हामीले लिनै पर्छ। त्यो भएर 3देखि 4, 5, 6, 7, 8सम्मको स्टप लस हुन्छ होइन। मोस्ट अफ the चाहिँ मैले हेरिरहेको क्यान्डललाई चाहिँ घन्टे म 4-5वटा, अब मैले जस्तै 4-5वटा वाच लिस्ट हालेको छु भने 4-5वटा मेरो चाहिँ त्यो चार्ट खोल्छु अनि त्यसमा घन्टे क्यान्डल लाउँछु। प्रोभाब्ली त्यहाँबाट सेटअप बन्यो अथवा यो रेन्ज कट्यो भने म किन्छु भन्ने भयो। अनि भरसक्दो जति सक्दो सानो स्टप लस लिने ट्राई गर्छु होइन, तर डेलिभरी बजार भएकोले गर्दा 3, 4, 5, 6, 7 चाहिँ नर्मलै हुन्छ, नर्मलै स्टप लस हुन्छ।
होइन, सधैँभरि अब हामी जस्तो भनौँ न फिसरहरूले अब ठ्याक्कै प्रफिटै हुन्छ भन्ने हुँदैन सधैँभरि, फेरि हामीले स्टप लस पनि हिट गर्नुपर्ने हुन्छ कतिपय अब सिचुएसन त स्टप लस हिट।
कसरी भन्नु, तल लेख्नु भएछ एकजनाले, आज मुडमा छु, धेरै जसो मुडमा आइँदैन, के खाँदाखेरि लस हुन्छ? हुन्छ, किन हुँदैन? 1850 मेरो हिसाबले मैले बटम देखेँ, त्यहाँ इन्डिकेटर लायो होला, प्राइस सेक्सन लायो होला, मसँग भएको अब सानो लगानीकर्ता मैले सबै भरेँ होइन। अब यहाँ क्लब हाउसका पुरानो धुरन्धर साथीहरू छन्, उनीहरूलाई थाहा छ, दाइ दाइ नै भन्छ सबैले मलाई कलिलो देखे पनि दाइ त छ, अन्त हो भाइ म छु भने घट्दा पनि बेचिनँ, तर मेरो स्टप लस इन्डेक्स वाइज छुएन, स्टक वाइज एक दुईवटामा छुयो, ब्रेक गर्यो। 2650देखि 2670मा चाहिँ त्यति बेला चाहिँ म बाठो भएको, दसैँ आउन आँटेको छ, 100-150 अङ्क घट्यो भने मलाई दसैँ खर्च निक्लिन्छ भनेर मैले खाली गरेको मान्छे हो, 2700को रेन्जमा भनौँ। र मैले भनेको पनि हो मेरो साथीभाइहरू, यहाँ साथीभाइ भन्नाले प्रफिटीहरूको रूपमा, प्रफिटीहरूले त अब दाइ भन्थ्यो, अहिले त अब सेलिब्रिटी भयो, बोल्दैन,